इन्ट्रोबाट सुरु गर्नुपर्दा चाहिँ मेरो नाम सन्जोग भट्ट। घर चाहिँ मेरो धादिङ जिल्ला, धादिङ बेसी पुछार बजार भन्छ, त्यो पुछारमा छ बजार, त्यही भएर। अनि त्यसपछि मेरो पढाइ ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ चाहिँ मैले एक्मी इन्जिनियरिङ कलेजबाट सकाएको, अनि +2 चाहिँ काठमाडौँ मोडल कलेजबाट। अनि जर्मनी आएको चाहिँ 21 महिना भयो ठ्याक्कै। अब मैले 42को बारेमा थाहा पाएको चाहिँ खास 42कै मैले कसरी थाहा पाएँ 42को बारेमा, कसरी डिसाइड गरेँ अप्लाई गर्नलाई भन्दाखेरि चाहिँ 2016मा जम्मा दुईवटा 42 थियो संसारमा, एउटा चाहिँ क्यालिफोर्नियामा थियो, एउटा चाहिँ प्यारिसमा थियो। अनि त्यति बेला तपाईँलाई जुन लागेको थियो नि too good to be true, 2016मा लागेको थियो क्या मलाई too good to be true, किनभने सबै पियर बेस्ड लर्निङ, किताब छैन, सेड्युल छैन, टिचर्सहरू छैन, अनि सबैजना एक ठाउँमा जम्मा भइरहेछ, अनि त्यसपछि एकअर्कासँग कोडिङ सिकिरहेछ भन्दाखेरि 2016मै वाउ यो त कस्तो दामी, म एकचोटि जोइन गर्न पाए पनि हुन्थ्यो भनेर मैले यसलाई फलो गरिरहेको थिएँ। एभ्री इयर जस्तो चाहिँ हेरिरहेको थिएँ के भइरहेछ यो फिल्डमा, यो ठाउँमा 42को कन्टेक्स्टमा भनेर। यहाँ अब पढाउनु पर्दैन, मास्टर चाहिएन, प्रिन्सिपल चाहिएन, अनि यहाँ भनेको प्रोग्रामहरू हुन्छ, एउटा सर्टेन कम्युनिटी छ, 18 महिनासम्म सक्छ भनेर भन्छ, त्यही भएर 18 महिनाको त्यो स्कलरसिप पनि भएको हो।
छैन।
राति पनि खुल्छ, रातिको 12 बजे आएर काम गर्नेहरू हुन्छ धेरै जसो, उनीहरूलाई दिउँसो हल्ला हुन्छ, म राति नै मन लाग्छ भनेर अनि रातभरि आएर कोडिङ गरेर हुन्छ।
होइन।
हाम्रो यहाँ सुत्ने ठाउँ पनि छ, तर रातिभरि सुत्न चाहिँ पाइँदैन। निन्द्रा लागेको बेलामा चाहिँ न्याप लिने कोठा छ, अनि त्यहाँ गएर दिउँसोको टाइममा मलाई निन्द्रा लाग्यो भन्यो भने यसो 3-4 घन्टा सुत्नु पनि मिल्छ। सो यहीँ नुहाउने ठाउँ पनि छ, नुहाइधुवाइ गर्न मिलिहाल्यो, जिन्दगी यतै बिताउँछु भन्दा पनि पाइन्छ। पाइन चाहिँ मेन्जाको एक्सेस पनि हुन्छ यहाँको यो बिल्डिङ क्याम्पसको, डिस्काउन्टेड खाना फुडहरू भयो।
फुडहरूको लागि।
चिया नखाने कन्फर्म हो है,
ए सही सही, यो चाहिँ चिया नखाने त कन्फर्म भयो।
चिया नखाने कन्फर्म हो है, नत्र त यहीँ थियो किचन।
होइन, ठिक छ, धेरै दुःख नगर्नु। त्यही भएर मैले एक्स्ट्रा टाइमको लागि भन्नुको मेन रिजन चाहिँ अब ठ्याक्कै प्लान गरे जस्तो हुन्न क्या।
हजुर,
अब आउँदाखेरि अब मैले हेरेको प्लानमा चाहिँ म चाहिँ त्यो फ्रेममा छ नि होइन सबै स्योर।
एकदम म हेरिहाल्छु एकचोटि।
रेकर्ड चाहिँ त्यहाँ चाहिँ
तपाईँ एकदम सबै आउँछ।
टाउकोबाट धेरै स्पेस बाँकी छ, ठिक्क छ होइन?
छैन, ठिक छ।
यति गर्दा
यति गर्दा पुरै आउँछ, यस्तो गर्दा नि आउँछ।
यसो गर्दा नै आउँछ। ल ठिक छ। अनि मेरो प्लान चाहिँ खासमा 11:26सम्म पुग्ने थियो, अनि त्यो चाहिँ आधा घन्टा जस्तो बफर जस्तो हुन्छ। म हिँडेर आउनेवाला सोचिरहेको थिएँ खासमा।
ए हिँडेर पनि पोसिबल त छ, तर अलिकति 10-15 मिनट।
मैले गुगलमा हेर्दाखेरि हुँदो के रहेछ भन्दाखेरि हाइलब्रोन हाउप्टबानहोफ पछिको एउटा स्टेसनमा चाहिँ झर्नु पर्दो रहेछ। म चाहिँ एक स्टेसन अगाडि झरेँ क्या। अनि त्यो होइन, त्यो मेक्स आक्सेन थियो सायद।
ए कुन S41बाट होइन 42? ए मिक्स, मिक्स त यता आउँदैन होला सायद।
नै मेक्स ओस्टरब्रुकवाला मेक्सले एउटा स्टेसन तल त्यो लोन टोर कि के छ, जुलमन टोर कि के छ,
ए म त भ्याएको त यो पोन्टको भ्याएको त अहिलेसम्म हाइलब्रोनभन्दा बाहिर गएको पनि छैन। हाइलब्रोन त्यति खासै बर्लिन एकचोटि गएँ, स्टुटगार्ट एकचोटि गएको हो, अहिलेसम्म म खासै त्यति आउट गोइङ छैन क्या, त्यही भएर।
मैले त हाइलब्रोन हाउप्टबानहोफसम्म त म आइरहन्थेँ। मैले यसो प्लान हेर्दा फोटो हाइलब्रोन अनि त्यो गुगलबाट हेर्दाखेरि ठ्याक्क ट्रेन स्टेसनबाट सर्ट वाकिङ डिस्टेन्स देखाएको थियो, सायद 500 मिटर त्यस्तो देखाएको थियो क्या।
ए ए ए ए ए
अनि त्यो त म बरु हिँडेर जान्छु भनेर अनि त्यसै चाहिँ आएको। तर डोइचे बानले धोका दियो एज अलवेज।
त्यस्तै
20 मिनट ढिलो आयो, पछि बाटोमा पनि के के गर्यो अनि थियो। त्यसैले sorry for being late अनि thank you for giving time.
it's okay.
अब इन्ट्रोबाट स्टार्ट गरौँ।
इन्ट्रोबाट सुरु गर्नुपर्दा चाहिँ मेरो नाम सन्जोग भट्ट, उमेर चाहिँ अब 32 सकेर 33 लाग्दैछु।
उमेर चाहिँ पर्दैन, हामी केटी हेर्न आएको होइन, छोरी दिन आएको नि होइन, हामीलाई उमेरसँग खासै मतलब छैन।
अनि घर चाहिँ मेरो धादिङ जिल्ला, धादिङ बेसी पुछार बजार भन्छ, त्यो पुछारमा छ बजार, त्यही भएर। अनि त्यसपछि मेरो पढाइ ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ चाहिँ मैले एक्मी इन्जिनियरिङ कलेजबाट सकाएको, अनि +2 चाहिँ काठमाडौँ मोडल कलेजबाट। अनि जर्मनी आएको चाहिँ 21 महिना भयो ठ्याक्कै, मार्चको 2023मा आएको हो। अनि जर्मनी चाहिँ यही 42 हाइलब्रोनकै लागि आएको हो।
यो 42 हाइलब्रोन भन्ने बित्तिकै अनि 42 हाइलब्रोनमा पढ्ने नेपाली भन्ने बित्तिकै सन्जोग दाई सन्जोग दाई भन्छन् कि यहाँ धेरैले। अनि I think you are one of the first batch or at least for Nepalese.
नेपालीहरूको लागि चाहिँ खास म थिएँ, तर अहिले चाहिँ हाम्रो अब 3 जना हुनेवाला छ। अर्को एकजनाले अलरेडी सुरु गरिसकेको छ, अलमोस्ट मिडलमा पुगेको छ भन्यो भने अर्को एकजनाले चाहिँ भर्खर सुरु गर्दैछ, लास्ट पिसिन पास भएर नाम निक्लेर अब जोइन गर्छ सायद नेक्स्ट किक अफमा। अनि त्यही हाइलब्रोन 42मा चाहिँ नेपाली एकजना मान्छे मात्र थियो। यहाँ मैले धेरै देशको मान्छे भेटेँ, हाम्रो जापान, चाइना, अनि त्यसपछि कोरिया, इन्डियाबाट, त्यसपछि अनि अरू अरू यता युरोप, साउथ अफ्रिकाबाट, अनि त्यसपछि अनि अरू
साउथ अफ्रिकाबाट। We are bitching about you.
यतै युरोपकै अरू ठाउँबाट पनि भेटेँ, तर नेपाली कहिले पनि भेटिनँ। अनि मैले त यतिसम्म सोचेको थिएँ कि हाइलब्रोनमै नेपाली छैन भनेर सोचेँ क्या।
छन् एकदम थोरै।
छ रहेछ। एक वर्ष जति मैले गिभअप नै गरेँ, म नेपाली भेट्दिनँ होला नै भनेर, तर पछि पछि भेट्न थाल्यो, 3-4 जना जम्मा भयो। अनि अहिले चाहिँ हामी 4-5 जना भेट भइरहेको छ बेला बेलामा।
अब यो जस्तो 42 हाइलब्रोनको मैले फर्स्ट टाइम सुनेको भनेको चाहिँ इन्टरनेट सोसियल मिडियाबाट हो होइन। त्यहाँ मैले चाहिँ एड देखाएको थिएँ, अनि एड चाहिँ too good to be true टाइपको थियो क्या, जस्तो एकदम दामी लागेको थियो क्या।
एक्ज्याक्टली।
अनि त्यही भएर मलाई चाहिँ मैले अब जस्तो धेरैले सोधिरहेको हुन्छन्, नर्सिङ गरेर वालाहरूले पनि सोधिरहेको हुन्छन् कसरी गर्ने। अस्ति एकजनाले चाहिँ हाम्रो एउटा फार्मेसी जस्तै हाउस बिल्डिङ गर्दै हुनुहुन्थ्यो, पछि टाइमको समस्याले गर्दा चाहिँ छोड्नुभयो।
ए
त्यसपछि पनि सोध्नु भएको थियो 42 हाइलब्रोनको चाहिँ के छ अप्सन, त्यहाँ कसरी गर्न सकिन्छ, किनभने IT भन्ने बित्तिकै होम अफिस हुन्छ होइन, होम अफिस भन्ने बित्तिकै एक किसिमको फ्लेक्सिबिलिटी हुन्छ नि त होइन।
ओके, हजुर, एक्ज्याक्टली।
अनि त्यही भएर मान्छेलाई चाहिँ 42 हाइलब्रोनको बारेमा भन्यो भने चाहिँ सायद धेरै राम्रो हुन्छ होला जस्तो लागेको छ।
अब खास तपाईँले
यस्तो गरौँ, स्टार्ट चाहिँ how did you come to Germany, कसरी जर्मनी आउनुभयो 2023मा?
एक्ज्याक्ट 2020 त्योभन्दा अगाडि नै पनि छ। खास 2016को कुरा हो मैले 42को बारेमा थाहा पाएको चाहिँ। खास 42कै मैले कसरी थाहा पाएँ 42को बारेमा, कसरी डिसाइड गरेँ अप्लाई गर्नलाई भन्दाखेरि चाहिँ 2016मा जम्मा दुईवटा 42 थियो संसारमा, एउटा चाहिँ क्यालिफोर्नियामा थियो, एउटा चाहिँ प्यारिसमा थियो। अनि त्यति बेला तपाईँलाई जुन लागेको थियो नि too good to be true, 2016मा लागेको थियो क्या मलाई too good to be true, किनभने सबै पियर बेस्ड लर्निङ, किताब छैन, सेड्युल छैन, टिचर्सहरू छैन, अनि सबैजना एक ठाउँमा जम्मा भइरहेछ, अनि त्यसपछि एकअर्कासँग कोडिङ सिकिरहेछ भन्दाखेरि 2016मै वाउ यो त कस्तो दामी, म एकचोटि जोइन गर्न पाए पनि हुन्थ्यो भनेर मैले यसलाई फलो गरिरहेको थिएँ। एभ्री इयर जस्तो चाहिँ हेरिरहेको थिएँ के भइरहेछ यो फिल्डमा, यो ठाउँमा 42को कन्टेक्स्टमा भनेर। अनि त्यसपछि हेर्दै जाँदाखेरि चाहिँ ग्रो भएको पनि देखेँ क्या मैले 2016बाटै 10वटा स्कुलबाट, त्यसपछि 20वटा, 20वटाबाट 30वटा देशहरूमा चाहिँ यो ग्रो हुँदै गयो। हुँदा हुँदा जर्मनीमा नै 3टा स्कुल छ यो 42को, एउटा वुल्सबर्गमा, एउटा बर्लिनमा, अनि त्यसपछि एउटा यहाँ हाइलब्रोन। अनि त्यसरी नै हेर्दै हेर्दै गर्दाखेरि चाहिँ लाइक अब चाहिँ अप्लाई गर्नु पर्ला, यसमा चाहिँ म लाइफमा एकचोटि जाने चाहिँ सपना छ टाइपकै भएको थियो मलाई। त्यो अरूहरूलाई त्यो हार्वर्ड गयो भने जस्तै मलाई चाहिँ 42मा पस्न पाए कस्तो हुन्छ होला भन्ने भइरहेको थियो। अनि कोभिडको टाइममा ठ्याक्कै हेर्दै गर्दाखेरि चाहिँ 42 हाइलब्रोन एडबाट गएको होइन, म फेरि आफैले खोजेर 42 नेटवर्कको मेन वेबसाइटबाट खोजेर कुन कुन ठाउँमा छ सबैको डिटेल्सहरू हेरिरहेको थिएँ क्या। अनि ठ्याक्कै 42 हाइलब्रोनमा चाहिँ अनलाइन पिसिन रहेछ, किनभने पिसिन भनेको चाहिँ सेलेक्सन प्रोग्राम हो, 30 दिनको प्रोग्राम हुन्छ। अनि त्यो प्रोग्राममा पास भएपछि मात्र चाहिँ यहाँ पढ्न पाइन्छ क्या। अनि यतिकै म जोइन गर्छु, म पैसा पे गर्छु या मेरो डिग्री यो छ भनेर हुँदैन, यहाँ डिग्री केही पनि चाहिँदैन जोइन गर्नलाई। अनि त्यो बेलामा चाहिँ ठ्याक्कै ओपनिङ देखेँ मैले, अनलाइन पिसिन गरेर आएछ, which is really really rare, एकदमै रेयर हो त्यो भनेको। अनि मैले त्यही बेलामा डिसाइड गरिहालेँ ओके ट्राई गरौँ भनेर म नेपाल हुँदै मैले अनलाइन पिसिन गरेँ। अनि 30 दिन एकदमै रिगरस नै हुन्छ, दिनको 10 घन्टा, 12 घन्टा, 14 घन्टा नै स्पेन्ड गरिन्थ्यो। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि अब यो पिसिनहरू भनेको चाहिँ जानिसकेको मान्छेहरूलाई भन्दा पनि नजानेको मान्छेलाई पनि बेसबाटै सिकाउने एउटा सानो के भन्छ सानो इभेन्ट जस्तो हो, जहाँ चाहिँ डिटेल
यस्तो गरौँ, त्यसको त्यो पिसिनको डिटेलमा चाहिँ एकछिन पछि जाउँला। अनि जस्ट 42 हाइलब्रोनको चेन जस्तै यो स्टार्ट चाहिँ कहाँबाट भएको?
स्टार्ट चाहिँ फ्रान्सको प्यारिसबाट भएको। अनि मैले भनेको थिएँ नि जम्मा दुईवटा छ भन्दाखेरि एउटा चाहिँ त्यो प्यारिसमा थियो अनि एउटा क्यालिफोर्नियामा थियो।
प्यारिस र क्यालिफोर्निया।
क्यालिफोर्नियाको चाहिँ बन्द भयो, I don't know केही समस्या भएर बन्द भएको होला कोभिडको टाइमतिरै। अनि स्टार्ट त 2014बाट हो कि, मलाई ठ्याक्कै डेट चाहिँ थाहा छैन।
स्टार्ट चाहिँ कहिले भएको थियो? किनभने आइडिया एकदमै न्यू छ नि त।
एकदम
यस्तो किसिमको जस्तो युनिभर्सिटी, ट्रेडिसनल युनिभर्सिटी भने जस्तो क्लासरुम हुन्छ, लेक्चरहरू हुन्छ होइन, बरु पढी भयो, कम्प्युटर ल्याबहरू होला, तर अब यो पियर लर्निङ भनेको त यो कम्प्लिटली न्यू कुरा हो नि त।
हो, कम्प्लिटली न्यू कुरा। अनि त्यसपछि त्यही हेर्ने बित्तिकै इन्ट्रेस्टिङ थियो त्यसको त्यो होल आइडिया, होल त्यो हुन्छ नि त्यो प्रोग्राम नै यति इन्ट्रेस्टिङ थियो कि है। अनि यहाँ चाहिँ जानैपर्छ भन्ने भयो। अनि त्यसपछि अहिले यसको भ्याल्यु फ्रान्समा एकदमै बढी छ। फ्रान्सले त काइन्ड अफ अ ब्याचलर्स र मास्टर्स नै दिन्छ यो पढाइको बेसमा फ्रान्समा युज हुने। यसलाई चाहिँ आरएनसिपी भन्छ। आरएनसिपी को सर्टेन नम्बर हुन्छ। अनि हामीले यहाँ जति पनि प्रोजेक्ट गर्छौँ त्यो प्रोजेक्टको बेस्डमा चाहिँ एउटा अप्लाई गर्न मिल्छ, डिफेन्ड गर्न मिल्छ। अनि त्यो बेसिसमा ब्याचलर्स इक्विभ्यालेन्ट सर्टिफिकेट नै दिन्छ फ्रान्समा चाहिँ।
ए, यहाँ चाहिँ छैन।
यहाँ चाहिँ छैन, यहाँ चाहिँ छैन। तर यहाँ चाहिँ फेरि अलिकति डिफ्रेन्ट टाइपको अफर छ 42 हाइलब्रोनबाट स्पेसली। सो सबै स्कुलको करिकुलम सेम भए पनि हरेक स्कुलको आफ्नै छुट्टै युनिक अफर्सहरू छ क्या। जस्तै
रेकग्निसन पनि छुट्टै छुट्टै छ
रिकग्निसनै छैन, यो यो यो
भन्नाले जस्तो फ्रान्समा चाहिँ ब्याचलर इक्विभ्यालेन्ट हुन्छ, मास्टर इक्विभ्यालेन्ट हुन्छ, अब यहाँ चाहिँ त्यसको रेकग्निसन त्यस्तरी हुँदैन होइन।
छैन, केही पनि छैन।
जस्ट देशअनुसार फरक फरक खालको रेकग्निसनहरू चाहिँ हुन्छ।
फरक सबैको एउटा कमन थिङ छ, करिकुलम सेम हो, सबै स्टुडेन्टहरूले जानुपर्ने प्रोसेस सेम हो, सेलेक्सन पनि सेम हो, भित्रको कोर्सहरू पनि प्रोजेक्टहरू पनि सेम हो। तर एक्स्ट्रा अफर्सहरू चाहिँ हरेक स्कुलले दिइरहेको हुन्छ क्या। जस्तै सबै स्कुलमा स्कलरसिप छैन, यहाँ स्कलरसिप छ। सबै स्कुलमा के अरे यो डिग्रीको अप्सन्सहरू छैन, यहाँ चाहिँ दुईवटा डिग्रीको अप्सन दिएको छ अहिले। यहाँ पढेको बापत चाहिँ आधी कोर्स जति हामीले यहाँ गर्छौँ, प्रोजेक्ट गर्छौँ, त्यो चाहिँ अर्को एउटा स्कुलसँग टाइअप गरेर सर्टेन ल्याङ्ग्वेज मिट गऱ्यो भने, होइन टुम होइन, होसुल हो जस्तो लाग्यो मलाई।
टियुएम हो। ए,
जस एउटा बिजनेस स्कुल छ, उसँग टाइअप गरेर टेक्निकल यहाँको आधी पढाइ मान्यता हुने, आधी चाहिँ
कति सेमेस्टर चाहिँ उता गर्नुपर्ने?
हाफ हाफ भन्छ,
ब्याचलरको हाफ भनेको 4वटा सेमेस्टर, 4देखि 3वटा।
हाफ भनेको त्यस्तै बिजनेस रिलेटेड चाहिँ सबै त्यता, अनि टेक्निकल चाहिँ यता गरेर ब्याचलर्स डिग्री पनि पाइन्छ, तर त्यसको लागि ल्याङ्ग्वेज रिक्वायरमेन्ट C1 छ। अनि अर्को पनि अप्सन रिसेन्टली लन्च गरेको छ, त्यसमा चाहिँ ब्याचलर्स डिग्री नै हो तर इङ्ग्लिस भएकै मान्छे आइएल्स भए स्टार्ट गर्न मिल्ने, अनि जर्मन ल्याङ्ग्वेज चाहिँ पछि सुरु गर्ने, त्यो चाहिँ सप्लाई चेन म्यानेजमेन्ट रिलेटेड टाइपको छ। अनि यस्तो प्रोग्राम चाहिँ फेरि अरू अरू 42 स्कुलले दिँदैन, यो चाहिँ अब युनिक टु यो ठाउँ हो। जस त्यही छ। अब कुरा त कहाँ कहाँ पुग्यो है।
होइन, मैले चाहिँ खास अब स्टार्टिङ चाहिँ अब जस्तो नेपालबाट फर्स्ट आइडियाहरू कसरी भयो होइन, त्यो आइडियाको इन्सेप्सन कहाँबाट, 42 हाइलब्रोन भनेर कसरी थाहा भयो, अनि त्यसपछि अलिअलि 42को हाइलाइट्सहरू, अनि त्यसपछि चाहिँ बिस्तारै तपाईँको पर्सनल जर्नी चाहिँ कस्तो भयो, 42मा कहिले आउनुभयो, अनि कसरी पढ्नुभयो, अनि कस्तो एक्सपिरियन्स भयो, अब आफ्टर 42 हाइलब्रोन चाहिँ के छ होइन, अनि कसैलाई चाहिँ इन्ट्रेस्ट छ भने उसले चाहिँ कहाँबाट स्टार्ट गर्ने, कसरी गर्ने, यो सबै कुराहरू चाहिँ हाम्रो गफबाट चाहिँ निस्कोस् भन्ने हो।
ओके, हजुर, हजुर
अब अहिले चाहिँ हामीले कुरा चाहिँ अब 42 हाइलब्रोनको हिस्ट्रीको बारेमा तपाईँले पहिले थाहा पाउनुभएको 2016 अनि 2014 अराउन्ड चाहिँ यो स्टार्ट भएको प्यारिसबाट, अनि क्यालिफोर्निया हुँदै अब विभिन्न सहरमा अब देशहरूमा फैलिएको छ भनौँ होइन।
हजुर हजुर हजुर, त्यस हजुर
अनि जर्मनीमा चाहिँ अब डिफ्रेन्ट 42 हाइलब्रोनले डिफ्रेन्ट कुराहरू अफर गरेर आउँछ। यहाँ चाहिँ हाम्रो स्कलरसिपको अप्सन पनि छ, प्लस अनि दुईवटा चाहिँ कलेजसँग टाइअप गरेर ब्याचलर गर्न सक्ने त्योहरू पनि छ।
छ, दुइटा टाइप गरेर ब्याचलर्स नै गर्न मिल्नेसम्म छ।
ल अब तपाईँको जर्नी स्टार्ट गरौँ।
मेरो जर्नी
42 हाइलब्रोन कसरी स्टार्ट भयो?
त्यही मैले यहाँ आएपछि
यहाँ आएपछिको 2016मा थाहा पाउनुभयो, 2023मा यहाँ आउनुभयो होइन? अनि
2016मा थाहा भयो। 2023को सेप्टेम्बर कि अक्टोबरको एउटा पिसिनमा मैले अनलाइन भाग लिएँ।
अनलाइन
अनि एक महिनाको
पिसिनको बारेमा अलिकति डिटेल भनौँ न। जस्तो पिसिनको जर्नी स्टार्ट कसरी हुन्छ? जस्तो मैले 42 हाइलब्रोनमा पढ्नु पऱ्यो भने पिसिनबाट स्टार्ट हुन्छ, कसरी हुन्छ
पिसिनभन्दा अगाडिपट्टि एउटा सानो अनलाइन टेस्ट हुन्छ 2-3 घन्टाको, जसमा चाहिँ लजिकल टेस्टहरू हुन्छ क्या।
त्यो जहिले नै दिन पाउँछ कि त्यो इन्टेकहरू हुन्छ?
त्यो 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 जहिले पनि दिनु पाउँछ, एनी टाइम एनी प्लेस।
जहिले नै दिन पाउँछ।
तर दिँदाखेरि चाहिँ एटलिस्ट त्यो अलिकति 2-3 घन्टाको फुर्सद चाहिँ राखेर फ्रेस माइन्डमा दिनुपर्छ, किनभने त्यो गेम जस्तो हुन्छ तर अल्टिमेटली प्रोग्रामिङ जस्तै प्रब्लम सल्भ गरेर हुन्छौँ कि हामीले त्यो पजलमा।
त्यो प्रब्लम सल्भ आइक्यू टेस्ट जस्तै हो।
आइक्यू नै भनेर हुँदैन,
मलाई आइक्यू त होइन, त्यसमा चाहिँ अब घोकेर पास नहुने खालको, जस्ट दिमाग लगाउनु खालको।
होइन होइन, दिमाग लाउनुपर्छ। जस्तै एउटा बक्सालाई एउटा यो ठाउँमा पुऱ्याउ, तर सर्टेन एक्सन मात्र युज गरेर अनि त्यो एक्सन्सहरू आइक्यू जस्तै, तर अलिकति प्रोग्रामिङ लजिक लगाएको हुन्छ।
त्यस आइक्यू जस्तै भयो त्यो।
त्यो चाहिँ जसले पनि दिन मिल्छ, जतिचोटि पनि दिन मिल्छ, एकचोटि फेल भयो भनेर दिन नमिल्ने भन्ने हुँदैन। अनि त्यो एउटा दिनु पऱ्यो।
त्यो पास भएपछि अनि पिसिन स्टार्ट भयो।
त्यो पास भएपछि चाहिँ पिसिनको लागि डेट बुक गर्न मिल्छ। अनि पिसिनहरू जहिले पनि अभाइलेबल हुँदैन। पिसिनहरू चाहिँ वर्षमा 2-4 चोटि जति हुन्छ कि, तर त्यो जहिले पनि डेटहरू वेबसाइटमा हुन्छ, अफिसियल वेबसाइटमा।
त्यो रफली कुन कुन टाइममा हुन्छ थाहा छ अथवा?
अहिले एक हप्तापछि एउटा, 2 हप्तापछि एउटा पिसिन छ यहाँ।
भनेपछि अहिले हामी जनवरी मिड जस्तोमा छौँ, जस्ट जनवरी एन्डतिर एउटा छ।
एउटा पिसिन छ। सो यो चाहिँ म वर्षमा 4 चोटि हुन्छ कि जस्तो लाग्छ।
इनफ, मोर देन इनफ हो नि त होइन? कसो छ अब नर्मल युनिभर्सिटीमा जानको लागि चाहिँ वर्षमा दुईवटा अप्सनहरू भयो, कि त विन्टर सेमेस्टर कि त समर सेमेस्टर।
मोर देन इनफ।
अब यो चाहिँ चार भने चारवटा सिजनको चारवटा सेमेस्टर।
अनि त्यो भयो। अनि त्यसपछि मैले त्यही टेस्ट दिएँ। टेस्ट दिइसकेपछि पिसिनको एउटा डेट बुक गरेँ। अनलाइन थियो लकिली, अहिले अब अनलाइन छैन, कतै पनि छैन अनलाइन।
अब चाहिँ कसरी हुन्छ?
अब चाहिँ यहीँ आएर स्कुलमै रेजिस्टर गरेर अनि यहीँ नै भाग लिनुपर्छ। घरबाट गर्नु मिल्दैन, अनलाइन केही पनि गर्नु मिल्दैन। हाम्रो पिसिनको लागि एउटा छुट्टै यहाँ क्लस्टरहरू भन्ने हुन्छ। क्लस्टरमा चाहिँ 50देखि 60, 70, 100वटा कतिवटा कम्प्युटरहरू हुन्छ। त्यहाँ गएर ग्रुपमै सिक्ने, सबैजनाले एउटै लेभलबाट स्टार्ट गर्ने हो। अनि हरेकचोटि त्यो एउटा विभिन्न प्रोग्रामहरू हुन्छ, प्रोजेक्ट हुन्छ, रस भन्छ। रस भनेको चाहिँ ग्रुप प्रोजेक्ट्सहरू, विकेन्डमा गर्ने ग्रुप प्रोजेक्ट्सहरू हुन्छ, जसको चाहिँ डेडलाइन जम्मा 2 दिन जस्तो हुन्छ। अनि त्यसपछि एक्जाम्सहरू हुन्छ। अनि एक्जाम भनेको हाम्रो त्यो अब नेपालमा हुने जस्तो एक्जाम चाहिँ हुँदैन, त्यो पनि प्रोग्रामिङ एक्जाम्सहरू नै हुन्छ। अनि त्यसपछि how are you getting along with अरू स्टुडेन्ट्सहरू, त्यो पनि हेरिरहेको हुन्छ। अनि सपोर्ट गर्ने ह्याट्सहरू हुन्छ, असिस्टेन्स टिम भन्छ, स्टुडेन्टहरू नै हो उनीहरू चाहिँ अलिकति माथि लेभलको। अनि उनीहरूले चाहिँ एज अ ह्याट यो स्कुललाई पिसिन गर्नलाई सपोर्ट गरिरहेको हुन्छ। अनि त्यसपछि त्यही एक महिनाको प्रोग्राम चाहिँ मजाको थियो। अब 24 आवर नै खुल्छ स्कुल, जति बेला आएर जति पढ्न पनि पाइयो।
त्यस आफ्नो कोही अरूमा डिपेन्डेन्ट चाहिँ हुँदैन, जस्तो साथीहरू आउने त्यस्तो भन्ने केही नि त्यस्तो चाहिँ हुँदैन।
होल लजिक नै के हो भन्दाखेरि एकअर्कासँग मिलेर काम गर्ने हो। सो यहाँ चाहिँ हामीले जति पनि साथी बनाउने, जति पनि मान्छेसँग मिलेर काम गर्ने फ्री नै हो। जस एक्लै गर्नुपर्छ, सबै एक्लै गर्ने हो, यसले हेर्छ त्यस्तो भन्ने हुँदैन। मलाई यो आउँछ भन्यो भने गएर सिकाउन पनि पाइयो, मलाई यो आउँदैन भन्यो भने गएर सोध्न पनि पाइयो।
सिक्न पनि भयो।
अनि किताब लिएर पढ्छु भन्न पनि पाइयो, अनलाइन भिडियो हेरेर पढ्छु भन्न पनि पाइयो। यहीँको किताबहरू केही पनि हुँदैन। सो सिक्ने तरिका चाहिँ आफैले सेल्फ नै हो, सेल्फ स्टडी टाइपकै हुन्छ।
ए मैले चाहिँ कस्तो अहिले चाहिँ कस्तो भइरहेछ हाम्रो कुराहरू भने सबैतिर फैलिरहेको जस्तो लागेको मलाई होइन।
एक्ज्याक्टली।
अब किनभने तपाईँको जर्नीको पहिला कुरा गरेर त्यसपछि चाहिँ अनि अहिले के छ भन्यो भने चाहिँ सायद चाहिँ सजिलो हुन्थ्यो होला जस्तो लाग्यो मलाई चाहिँ, नत्र हामी पुरै एकदम डेप्थमा पुग्नु जान।
अनि त्यसपछि डिटेलमा जाउँला। हुन्छ हुन्छ। ल, अब भनेपछि ब्याक टु नेपाल। अनि पिसिन दिएँ, सबै अनलाइन नै भयो, एक्जामहरू दिएँ।
त्यो अनलाइन नै भयो सबै त्यति बेला।
त्यसपछि सर्टेन वेट टाइम हुन्छ, अनि वेट टाइम डिसिजन आउनुपर्छ, सबैजनाले को नाम निस्किन्छ भन्ने पनि हुँदैन। अनि कुरेँ, दसैँको टाइम थियो। अनि त्यसपछि ठ्याक्क इमेल आयो, you're selected भन्यो। त्यसपछि एकदम गदगद खुसी लाग्यो, किनभने अब मलाई थाहा थिएन यो भिजा यताउताको केही कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने केही पनि थाहा थिएन। यति कुरा थाहा थियो कि ए म यो स्कुलमा जोइन गर्न इलिजिबल चाहिँ रहेछु, यो पनि मेरो बिग विन हो भनेर म त्यतिमै खुसी थिएँ। अनि त्यसपछि अब जब गरिरहेको थिएँ त्यतिखेर as a application support and implementation engineer भनेर एउटा उसमा। अनि अब जाने कि नजाने त बाहिर भन्ने कुरा भयो। अब बाहिर जाने हो भने कसरी जाने, किनभने अब यो त त्यस्तो प्रोग्राम होइन, युनिभर्सिटी प्रोग्राम पनि होइन, भिजालाई सपोर्ट भनेर डाइरेक्ट सपोर्ट पनि गर्दैन। हामीलाई एउटा चिठी दिएको थियो, चिठीमा चाहिँ के भन्थ्यो भन्दाखेरि फलानु विद्यार्थीले यो चिठी लिएर आउँछ भन्यो भने चाहिँ उसले स्टुडेन्ट भिजामा अप्लाई गर्यो भने यो कानुनबाट चाहिँ यो बुँदाबाट चाहिँ उसले स्टुडेन्ट भिजा पाउन सक्छ, तर सर्टेन एउटा के भन्छ क्लज अनुसार एउटा कन्डिसनमा भन्ने एउटा जस्तो एउटा लेटर थियो। त्यो चाहिँ प्रि प्रिन्टेड लेटर हो क्या, सबैले पाउँथ्यो पास हुनेहरूले। अनि त्यो लेटर हातमा भयो। अनि अब अप्लाई गर्ने कि नगर्ने भनेर दोधारमा परिरहेको थिएँ। त्यसपछि चाहिँ ट्राई गरौँ न त के छ र भनेर अनि काठमाडौँ, खासमा पोखरा बस्थेँ, अनि काठमाडौँ भएको बेलामा अनि हुन्छ ट्राई गरौँ बुझौँ न त के रहेछ भनेर कन्सल्टेन्सीहरू जस्तो ठाउँमा गएँ म। अनि कन्सल्टेन्सीमा गएर मेरो यस्तो प्रोग्राम छ यो छ भनेर एउटामा गएको, उसले यो त हुँदैन, के हो यो, म अहिलेसम्म देखाए पनि छैन, यो प्रोग्रामै होइन जस्तो लाग्छ, तपाईँको गाह्रै छ भन्ने जस्तो कुरा गर्यो। अनि त्यसपछि ठिकै छ नि त भनेर अनि अर्कोमा गएँ। अनि मैले भनेँ यस्तो यस्तो प्रोग्राम हो, म चाहिँ रिस्क नै लिन्छु, अप्लाई नै गर्छु, तपाईँले मलाई चाहिने डकुमेन्टहरूमा हेल्प गर्नुहोस् भनेर भने। अनि उनीहरूले चाहिँ यो प्रोपर्टी भ्यालुएसन अनि त्यसपछि यो फर्म भर्नलाई, फोटो खिच्नलाई त्यो कुराहरूमा हेल्प गर्ने भयो। बाँकी चाहिँ मैले अब आफै गर्छु भनेर भने। अनि अब यो प्रोग्रामलाई आइएल्स पनि नचाहिने, त्यसपछि अब जर्मन भाषा पनि नचाहिने, आफूसँग आइएल्स पनि थिएन, जर्मन भाषा पनि थिएन। अनि मैले गरौँ न त 20-25 हजारको कुरा अप्लाई गरिदिउँ भनेर अनि अप्लाई गरेँ, डेट लिएँ। डकुमेन्टहरू चाहिँ मैले ठ्याक्कै स्टुडेन्टलाई जे चाहिन्छ त्यसरी नै गरे हो। अनि अर्को एउटा प्रब्लम भएको थियो, एनओसी कसरी बनाउने, किनभने यो त युनिभर्सिटी होइन। अनि म अलिकति सोझो मान्छे, सिधै गएर त्यो एनओसी बनाउने ठाउँको झ्यालमा गएर सोधेँ, मेरो यस्तो यस्तो प्रोग्राम हो, युनिभर्सिटी होइन, एनओसी बनाउनु मिल्छ कि मिल्दैन भनेर सोधिदिएँ। उसले मिल्दैन यो त भन्यो, तपाईँले माथिबाटै शिक्षा मन्त्रालय या कतैबाट नै भन्न लगाउनुहोस्, न त त्यो मिल्दैन भन्यो। अब आपत है,
बरु केही नभनेको भए चाहिँ मिल्थ्यो होला।
मिल्थ्यो होला। अब म चाहिँ अब सोझो भएर गएर भरे के त्यो झ्यालमा गएर सोधिहालेँ, अब के गर्ने त भनेर सोचिराखेँ। अनि यसो अनलाइनमा त्यो एनओसीको वेबसाइट यसो हेरिरहेको, आफैले स्कुल एड गर्न मिल्ने रहेछ। अनि त्यसपछि मैले 42 स्कुल एड गरिदिएँ। त्यसपछि 42 हाइलब्रोन भनेर एड गरिदिएँ, वेबसाइट राखिदिएँ। वेबसाइट भएपछि त हुन त इन्स्टिट्युट नै हो नि त पढाउने। अनि एक्सेप्ट भयो त्यो, यो चाहिँ एज अ स्कुल हो भनेर एक्सेप्ट भयो, तर एज अ डिप्लोमा भनेर एक्सेप्ट गर्यो, तर अफिसियल डिप्लोमा त होइन। मैले त्यही बेसिसमा चाहिँ एनओसी पनि अप्लाई गरेँ अनि एनओसी पनि दियो। अनि त्यो भएपछि चाहिँ अब भिजा एप्लिकेसन गर्न मिल्छ भन्ने एउटा प्रब्लम सल्भ भयो। किनभनेदेखि स्टुडेन्ट भिजा अप्लाई गर्नलाई त त्यो ब्लक एकाउन्ट चाहिन्छ, ब्लक एकाउन्टको लागि त एनओसी चाहिन्छ पैसा डिपोजिट गर्नलाई।
एनओसीहरू
अनि त्यही अब त्यो प्रब्लम सल्भ भयो। अनि एप्लिकेसन पठाएँ मैले, एज अ नेसनल डी भिजाकै लागि अप्लाई गरेँ। अनि
जस तपाईँले आफ्नो प्रब्लम मात्र सल्भ गर्नु भएन, अरूको लागि पनि सजिलो भयो, किनभने अब अरूले अप्लाई गर्दाखेरि त त्यो स्कुलको रूपमा छ नि त।
त्यो देखिन्छ। प्लस अब I think त्यसपछि कोही कसैले सुरु गर्नलाई चाहिँ गाह्रो छैन अब चाहिँ।
जस एनओसीको पार्टमा
अनि एनओसीको पार्टमा तर अब मैले भने नि रुलहरू अलिकति चेन्ज भएर आउँछ होइन, लास्टमा कुरा गरेर।
त्यो अहिले लास्टमा कुरा
अनि इन्टरभ्यू डेट बुक गरेँ। अनि इन्टरभ्यूमा गएर बसेँ। अनि के को लागि जानला भनेर सोध्यो। अनि मास्टर्स डिग्री हो भन्यो, होइन भनेर भने, ब्याचलर्स हो भन्यो, होइन भनेर भने, हउस बिल्डिङ हो होइन भनेर, के हो त्यो भने। अनि this is something really new, अलिकति नयाँ छ, यो चाहिँ अलिकति डिफ्रेन्ट प्रोग्राम हो, सायद यस्तो खालको एप्लिकेसन आएको छैन होला भनेर भने मैले। अनि भन्नुहोस् न त के हो भनेर भने, मैले अहिले जे जे भने कुराहरू त्यही नै भने। यसरी थाहा पाएको, मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ, यो यहाँ गयो भने चाहिँ म केही सिक्छु जस्तो लाग्छ, प्र्याक्टिकल थ्योरी त सिकियो नेपालमै, मेरो लागि एकदमै फाइदा हुन्छ होला भनेर। अनि सामान्य त्यही गफहरू गरेँ। अनि त्यसपछि सोध्यो यो प्रोग्राम के हो यताउता सोध्यो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यस्तो हामीले अहिलेसम्म देखेको पनि छैन, यो कतिको सिरियस कुरा हो हामीलाई थाहा पनि छैन, सो हामीलाई नै टाइम लाग्छ यो एकचोटि बुझ्नलाई, हामीले पनि यो सबै पठाएर यो कतिको सिरियस हो बुझ्छौँ, अनि त्यसपछि तपाईँलाई यो हामीले लिएर प्रोसेस गर्न मिल्ने हो कि होइन भन्छौँ भनेर भन्यो। सो अनसर्टेन नै थियो। अनि एक हप्ता त्यस्तै पछि चाहिँ भन्छौँ जस्तो कुरा गर्नुभयो। अनि ठिक छ भनेर भन्यो। अनि गएँ। पछि चाहिँ त्यही अब त्यसपछि त प्रोसेसर भनेको इन्सुरेन्स बुझाउने, टिकट बुझाउनेतिर पुग्यो। त्यो भनेको अलमोस्ट गर्नु मिल्दो रहेछ भन्ने भयो।
जस उनीहरूले सबै बुझ्यो अनि गर्न मिल्दो रहेछ भन्ने भयो।
अनि त्यसपछि भिजा पनि भयो। अनि एकछिन त म दङ्ग परिरहेको थिएँ, किनभने मैले त्यो अहिलेसम्म त्यो बाहिर जाने भनेर त्यसरी अप्लाई पनि गरेको थिएन, कति बुझेको पनि थिएन, भिजा पनि लाग्यो, अब के गर्ने त भनेर त्यसपछि वाट्स नेक्स्ट भन्ने भयो। किनभने खर्च त आफैले गर्नु पऱ्यो, ब्लक एकाउन्टमा पैसा पनि राख्नु पऱ्यो। अब पछि मैले के थाहा पाएँ भन्दाखेरि त्यो जुन भिजा पाएको छ त्यो भिजाले मेरो कुनै पनि एज अ स्टुडेन्ट केही पनि राइट थिएन, 20 आवर्स काम गर्ने, कम्प्लिटली नो वर्क, मैले यहाँ कामै गर्न नमिल्ने थियो। भनेको मतलब आफैले लिएर आएको पैसामा सर्भाइभ गर्नुपर्ने टाइपको। अनि अब अर्को प्रब्लम, भिजा त लाग्यो, त्यसपछि पैसाको इस्यु। अनि जाउँ न त, अब लागेको छ, एकचोटि गएर चाहिँ हेरौँ न उहाँ कस्तो हुन्छ भनेर आएँ। अनि आइसकेपछि यहाँ मार्चको त्यस्तै 13तिर आइपुग्यो होला। अनि रुमहरू उतैबाट खोजेर गरिसकेको थिएँ। अनि यहाँ किक अफ प्रोग्राम हुन्छ, किक अफ प्रोग्रामको दिन चाहिँ आउनै पर्ने हुन्छ क्या। अनि हामीलाई कार्डहरू दिन्छ, welcome T सर्ट्सहरू, यस्तो टी सर्टहरू दिन्छ। अनि त्यसपछि अनि ब्यागहरू दिन्छ।
हेल्प देखाइदिन्छ अहिले।
यो त एकदम कुल थिङ हो नि त, जो पायो त्यसले पाउँदैन, किन्न पाउँदैन।
यो ज्याकेट चाहिँ खोलेर गर्नुपर्ने थियो, ठिक छ।
होइन, तातो त है, न्यानो त न्यानै थियो।
अनि त्यहाँबाट अब अर्को इस्यु फाइनेन्सको इस्यु, किनभने मैले त काम गर्न पाउँदिनँ, तर अब पढ्ने हुटुटी त छ। अनि मैले यहाँ स्कलरसिपको लागि अप्लाई गरेँ। अनि स्कलरसिप चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैको लागि छैन, अनि लिमिटेड पनि हुन्छ। अनि अप्लाई गरेँ, अनि मोटिभेसन लेटरहरू लेखेँ, अनि किन मलाई स्कलरसिप चाहिन्छ भनेर, अनि मेरो फ्युचर प्लान्सहरू पनि भनेँ। अनि म अलिकति धेरै नै अनेस्ट भएछु। अनि फ्युचर प्लानमा चाहिँ के लेखेको छु भन्दाखेरि मलाई उल्सबर्ग जानु मन छ भनेर लेखेको छु क्या।
वुर्जबर्ग।
उल्सबर्गमा चाहिँ एउटा एकदम दामी प्रोग्राम स्टार्ट भएको थियो यो मास्टरीको लागि। हाम्रो यहाँ मास्टरी भन्ने हुन्छ क्या, एउटा कोर करिकुलम भनेको स्टार्टिङको करिकुलम, त्यसपछिको स्पेसलाइजेसन चाहिँ मास्टरी भन्छ। त्यहाँ चाहिँ अटोनोमस भेहिकलको लागि चाहिँ एउटा खतरा प्रोग्राम स्टार्ट गराएको थियो क्या उल्सबर्गमा। I think एउटा कार कम्पनी छ
वुर्जबर्गमा फल्सवागन हो।
फोल्क्सवागनको, उनीहरू मिलेर चाहिँ एउटा कम्प्लिटली अटोनोमस भेहिकलको लागि भनेर त्यो राखेको थियो। मलाई चाहिँ त्यहाँ जानु मन छ भनेर लेखिदिएँ मैले। अब मैले त के सोचेँ भन्दाखेरि 42हरू भनेको चाहिँ मिलेरै काम गर्छ, लाइक एउटै हो सबैतिर भन्ने, अब जर्मनीको झन् एउटै नै होला भनेर सोचेको थिएँ, भरे त होइन रहेछ।
हाम्रो स्कलरसिप लाग्ने उता जाने भन्ने भयो होला झन्।
अनि त्यस्तै कुरा भयो। अनि तर एक्सप्लेन गरेँ मैले, म स्टिल एक्सप्लोरिङ फेजमा छु भन्यो। अनि उताबाट पनि यहाँ पनि धेरै अपर्च्युनिटिजहरू छ यो रिजनमा पनि, अब एकदमै सपोर्ट गर्ने यहाँको। यहाँ चाहिँ हामी एडमिनिस्ट्रेसन पनि भन्दैनौँ, भोकल भन्छौँ। अनि उहाँहरू चाहिँ धेरै पनि हुनुहुन्न, 4-5 जना हुनुहुन्छ, होल स्कुल नै 4-5 जनाले चलिरहेको टाइपको हो। अनि एकदमै सपोर्ट गर्ने। अनि
चार पाँचजना भनेको यो पुरै प्रशासन सबै गरेर
यो प्रशासनको चाहिँ मान्छे मेन 400-500 जना होला
पाँचजनाले इन्स्टिट्युसन चलाएको सायद नेपालमा चाहिँ कहीँ पनि इमेजिन गर्न गाह्रो हुन्छ होला।
काहीँ। अब अहिले चाहिँ अलिकति बढेर 6-7 जना पुग्नु भएको छ कि जस। अनि
ट्युसन सेन्टरमा बढी मान्छे हुन्छन् होला नेपालमा।
यहाँ अब पढाउनु पर्दैन, मास्टर चाहिएन, प्रिन्सिपल चाहिएन।
छैन।
अनि यहाँ भनेको प्रोग्रामहरू हुन्छ, एउटा सर्टेन कम्युनिटी छ, कम्युनिटी चल्नु पऱ्यो।
रिसेप्सनमा एकजना मान्छे होला।
उहाँहरू पनि, उहाँलाई मैले गनाएको छैन, उहाँ त अब एज अ सेक्रेटरी नै बसिरहनु भएको छ। जे होस् उहाँहरू पनि छुट्टै छुट्टै एकदमै डिफ्रेन्ट फिल्डको हुनुहुन्छ क्या, कोही जियोग्राफीको पढेर आउनु भएको टाइपको, कोही मेडिकल पढेर आउनु भएको टाइप,
यहीँकै स्टुडेन्टहरू उहाँहरू के कस्तो हो?
कोही त यहीँको स्टुडेन्टहरू पनि छ, धेरै जसो त यहीँको स्टुडेन्ट पछि यहीँको एडमिन बनेको पनि छन् 2-3 3-4 जना।
ओके,
अनि कहाँ पुग्यो अरे?
गुड क्वेसन। यहाँ कम स्टाफमा चलिरहेछ भन्ने कुराहरू जस यहाँ त्यो वुर्सबुकको कुरा।
ओके, त्यो स्कलरसिपको कुरा थियो। उल्सबर्ग भने अनि मलाई बोलाउनु भयो। अनि
वुल्सबर्ग हो कि वुर्सबर्ग हो? वुल्स दुइटै ठाउँ छ होला सायद।
मेरो जर्मन अलिकति उल्फसबर्ग 42 उल्फसबर्ग भन्ने छ त्यस्तै।
फ्याउरा डाँडा, फ्याउरे डाँडा,
अनि
फ्याउरे दरबार हो क्या बुर्गो भने चाहिँ।
त्यसपछि त्यही उहाँले भन्नुभयो यो रिजनमा केही पाएन भने मलाई एकचोटि आएर कुरा गर्दा हुन्छ, तर सकेसम्म यो रिजनमै बस्ने हो भने चाहिँ हामी जबरजस्ती त गर्दैनौँ, तर यहाँ चाहिँ एकदम धेरै अपर्च्युनिटी छ भनेर भन्छौँ भनेर भन्यो। ओके ल ठिक छ भने त्यसपछि स्कलरसिप पाइयो। स्कलरसिप पनि एकदमै राम्रो,
स्कलरसिप भनेको जस्तो यहाँको फी चाहिँ के हुन्छ?
पैसा पर्दैन, जेरो,
पैसा पर्दैन होइन, पैसा त्यत्तिकै फ्री थियो। स्कलरसिप भएपछि अझ एक्स्ट्रा चाहिँ पायो।
खाना बस्नलाई अनि अब आफूलाई जसरी खर्च गर्न मन लाग्छ पाइयो। अनि मलाई यस्तै 18 महिनाको लागि प्रति महिना 1000 को ड्याड जस्तै पाइयो।
जस्ट ड्याड स्कलरसिप जस्तो जस्तै होला भयो।
त्यो भएपछि त आनन्द भयो। अब चाहिँ अब मैले कम्प्लिटली फोकस पढाइमै गर्न सक्छु भन्ने जस्तो भयो। अनि काम गर्नु पनि परेन,
काम गर्नु पनि परेन, त्यो आर्बाइट एर्लाउनिस अथवा वर्क पर्मिटको निडै पनि भएन।
पनि थिएन मेरो, निरै पनि भएन मलाई। मेरो काम चाहिँ के थियो भन्दाखेरि म सुरु सुरुमा सातै दिन आउँथेँ स्कुल, किनभने सातै दिन खुल्छ। अनि 4-5 घन्टा 4-5 घन्टा स्कुलमै बस्ने, प्रोजेक्ट गर्ने, प्रोजेक्टमै बढी फोकस गर्ने, यताउता कहीँ ध्यान दिनै नपर्ने जस्तो थियो। अनि त्यसरी चाहिँ मेरो जर्नी चाहिँ स्टार्ट भएको हो।
अब यस्तो ड्युरेसन चाहिँ कति भयो खास न अफिसियल ड्युरेसन र तपाईँको ड्युरेसन?
अफिसियल ड्युरेसन चाहिँ 18 महिनासम्म सक्छ भनेर भन्छ, त्यही भएर 18 महिनाको त्यो स्कलरसिप पनि भएको हो। तर मैले त 14 महिना कि
9 महिनासम्म हल्ला छ बाहिर चाहिँ।
त्यस्तो त होइन होला। म नेपाल गएँ नि त, 45 दिन त नेपालमै बसेँ। त्यसपछि केही समय कस्तो हुन्छ भन्दाखेरि पछि पछिको प्रोजेक्ट चाहिँ ग्रुप प्रोजेक्ट हुन्छ, आफूमा भन्दा पनि अरूमा पनि भर पर्छ क्या। पछि पछि गर्दै जाँदा 2 जनासँग काम गर्नुपर्छ, त्यसपछि 3 जनासँग मिलेर काम गर्नुपर्छ, पछि 4 या 5 जनासँग मिलेर काम गर्ने पर्ने प्रोजेक्टहरू हुन्छ। सो कति समय चाहिँ मैले कुर्नु पनि परेको थियो क्या अरूलाई, हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग काम गरिन्छ नि त, सो उनीहरूको लागि वेट गर्नु पर्ने भयो। अनि त्यस्तै जस अलिक टाइममै सकेँ मैले, स्कलरसिपमै बसिराखौँ जस्तो चाहिँ लागेन। अनि
सही हो। त्यस 18 मन्थको चाहिँ अफिसियल प्रोग्राम त्यो अलि अगाडि पनि सकाउन मिल्छ।
आफ्नो पेसमा 7-8 महिनामा पनि सकाएको छ, 6 महिना होला सायद, उसले होइन अर्कै हो, 6 महिना कि कति महिनामा सकाइदिएछ।
अर्लिएस्ट 7-8 महिना को उसले त होइन, ए 6 महिनामा सकाइदिएछ। सही।
हामी सँगै ग्रेजुएट भएको अस्ति, मभन्दा आएको पछि आएको मान्छे सँगै ग्रेजुएट भएको। ग्रेजुएसन प्रोग्राम चाहिँ दुईचोटि हुन्छ वर्षमा, अनि त्यस्तो एकदमै अफिसियल ग्रेजुएसन जस्तो हुँदैन, तर एकदम रमाइलो हुन्छ। अनि
टोपी उडाउनु चाहिँ पाउँदैन।
टोपी चाहिँ हाम्रो त्यो एउटा समरमा लाउने ह्याट जस्तो थियो, त्यही उडाएको हो यसपालि चाहिँ।
मैले दुई यहाँ ब्याचलर मास्टर दुइटै गरेर टोपी लाउनु पाएला लाउनु पाएला भने चाहिँ आफै किन्नु पर्दो रहेछ, थाहा थिएन, नउडाइकन सके सबै।
ए ए ए त्यो टोपी जस्तै जस्तै चाहिँ उडाइयो, अनि एउटा सर्टिफिकेट दियो सबैजनाले, जे होस् बधाई दिन्छ, जे होस् एउटा ग्यादरिङ हुन्छ।
त्यसपछि चाहिँ के भयो आफ्टर कम्प्लिटिङ?
ए आफ्टर कम्प्लिटिङ त मेरो त एकदम अलिकति कथै छ। त्यसपछि अब इन्टर्नसिप गर्नुपर्ने हुन्छ।
हामी
यहाँको चाहिँ कस्तो भन्दा पढाइको कुरा चाहिँ सर्कल्सहरू हुन्छ, अनि हरेक सर्कल चाहिँ हरेक सर्कलमा एउटा इक्जाम हुन्छ, अनि सर्कलभित्र चाहिँ प्रोजेक्ट्सहरू हुन्छ, अनि प्रोजेक्ट चाहिँ ग्रेजुअली कम्प्लिकेटेड हुँदै जान्छ क्या। अनि हामीले एउटा एउटा प्रोजेक्टबाट सुरु गर्छौँ मेन फर्स्ट सर्कलमा, त्यसपछि अनि त्यो सकाउँछौँ, इक्जाम दिन्छौँ, अनि अर्को सर्कलमा ठ्याक्कै गेमिफाइड नै हुन्छ, अनि एक्सपिजहरू हुन्छ, एक्सपिरियन्स पोइन्ट्सहरू हुन्छ, अनि लेभल हुन्छ।
गेम जस्तो जस्तै होला।
अनि त्यही सर्कल सकाउँदै सकाउँदै गयौँ, अनि इक्जाम सकाउँदै गयो। त्यसपछि चाहिँ ठ्याक्कै लास्ट सर्कलमा लास्ट प्रोजेक्ट बाँकी हुँदा चाहिँ हामीलाई एउटा लेटर दिन्छ क्या स्कुलले, यो मान्छे चाहिँ अब इन्टर्नसिपको लागि रेडी छ, र त्यो लेटर लिएर चाहिँ हामीले पार्टनर कम्पनीजहरू या जुनै पनि कम्पनीजहरूमा चाहिँ लेटर पठाएर एप्लाई गर्न मिल्छ इन्टर्नसिपको लागि। अनि यसको लागि चाहिँ भिजामा पनि काइन्ड अफ सपोर्ट जस्तो गर्छ, किनभने अफिसियली त मेरो भिजाले त मलाई काम गर्न दिँदैन नि त। सो त्यो बेलामा चाहिँ सर्टेन पिरियडको लागि चाहिँ इन्टर्नसिपको लागि भिजा पनि चेन्ज गर्न दिन्थ्यो। अनि अब मैले इन्टर्नसिप खोज्नु पऱ्यो। म अलिकति धेरै बाटो भएर इन्टर्नसिप चाहिँ मैले चाँडै नै खोजेको छु, 2023मै खोजिसकेको थिएँ कि स्वार्ट्समै, स्वार्ट्स आइटीमै। अनि यहाँ एउटा प्रोग्राम हाम्रो यहाँ चाहिँ
कुन ठाउँमा सर्चाइटिक?
यसले कस्तो हुन्छ भन्दाखेरि यहाँ हाम्रो यहाँ एउटा गुड थिङ चाहिँ पार्टनर कम्पनीहरूले बेला बेलामा यहाँ कार्यक्रमहरू गरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो कार्यक्रमहरू एज अ ट्रेनिङ हुन्छ भन्यो भने कहिलेकाहीँ चाहिँ त्यो कार्यक्रमहरू एज अ इन्ट्रोडक्सन हुन्छ, टेक्नोलोजीको इन्ट्रोडक्सन हुन्छ या आफ्नो डिपार्टमेन्टको इन्ट्रोडक्सनहरू हुन्छ। अनि विभिन्न कार्यक्रमहरूमा चाहिँ हामी विद्यार्थीहरूले मजाले भाग लिन पाउँछ, ओपन नै हुन्छ। अनि मैले त्यस्तै एउटा प्रोग्राममा भाग लिएको थिएँ। अनि भाग लिँदाखेरि चाहिँ त्यो प्रोग्राम मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि यो चाहिँ जुन जुलाई त्यो 2023को जुन जुलाईतिरै भएको थियो यहीँ स्कुलमा। त्योभन्दा अगाडि मलाई त्यस्तो पनि हुन्छ भनेर थाहै थिएन। अनि देख्ने बित्तिकै एकदम इन्ट्रेस्टिङ लाग्यो। अनि मैले तुरुन्तै नै जसले यो प्रोग्राम गर्नुभएको थियो, अहिले मेरो टिम लिडर हुनुहुन्छ, अनि उहाँलाई चाहिँ अप्रोच गरेँ, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, यो बारेमा म सिक्न पनि चाहन्छु, प्लस यो यसमै करियर पनि बनाउने सोचेको छु भनेर भनेँ। अनि उहाँले मलाई हुन्छ कार्ड दिनुभयो। अनि त्यसपछि एउटा कन्भर्सेसन पनि भयो। अनि एचआरमा मैले त्यो एज अ इन्टर्नसिप पनि अप्लाई गरेँ। अनि इन्टरभ्यू पनि भयो एचआरको, अनि सेकेन्ड इन्टरभ्यू पनि भयो, स्नुपर ट्र्याक पनि भयो, त्यो हुन्छ नि टेस्ट ट्रायल डे टाइपको, म गएँ। तर अन्तिममा के भयो भन्दाखेरि मेरो भिजाले मलाई काम गर्न दिँदैन, मसँग इन्टर्नसिप रेडीको लेटर पनि थिएन। सो त्यसलाई चाहिँ ला अब त्यो मिल्दैन गर्नलाई, we wanted but त्यो अगाडि जान मिल्दैन भनेर त्यो पज भयो एचआरले।
एचआरले भन्यो
अनि हामी चाहिँ अगाडि गर्न सक्दैनौँ भन्यो, अनि त्यसलाई पज गऱ्यौँ। त्यसो भए म लेटर लिन्छु अनि त्यसपछि फेरि अप्रोच गर्छु भनेर भने। अनि मैले जनवरी कि फेब्रुअरी 2024तिर लेटर पाएँ। पाउने बित्तिकै मेल गरेँ, ल म चाहिँ रेडी अब भनेर।
त्यति बेला अप्लाई गर्न मिल्थेन त्यो लेटर?
मिल्दैन, मिलेन, भिजाले नै दिँदैन, प्लस म इलिजिबल।
लाइक भिजा त कस्तो हुन्छ यहाँको भन्दाखेरि, जस्तो मैले जब स्टार्ट गर्दाखेरि म स्टुडेन्ट भिजामा थिएँ, अनि मैले चाहिँ मास्टर्स मैले यसरी राखेको थिएँ कि किनभने मलाई थाहा थियो मास्टर्स पढेर मार्केटमा आएर फाइदा छैन भन्ने मलाई थाहा थियो होइन, किनभने 18 मन्थको टाइम हुन्छ, त्यति बेलासम्म चाहिँ जब पाएन भने फेरि नेपाल जानुपर्छ। अनि त्यही भएर मलाई त्यो 18 मन्थ युज गर्ने मन नै थिएन, म मास्टर्समै बसिरहन्थेँ।
ए
अनि मास्टर्स कन्टिन्यू गर्दा गर्दा मैले इन्टर्नसिप गरेँ, अनि जबहरू चाहिँ सर्चहरू गरेँ, अनि इन्टर्नसिप गर्दा गर्दै जबहरू सर्च गर्दै गरेँ, जुन दिन जब पाउँछ त्यही दिन सिद्ध्याउँछु भनेर।
ए ए
अनि हाम्रो चाहिँ मास्टर्समा सजिलो चाहिँ कस्तो थियो भन्दाखेरि 5वटा सब्जेक्ट पास हुनुपर्ने, तर 4वटा पास चाहिँ गरेर एउटालाई चाहिँ रिप्लेस गर्न मिल्थ्यो। मैले 4वटा पास गरेर रिप्लेस नगरिकन अर्को पास गरेर राखेको थिएँ, यही दिन्छु भनेर भनिरहेको थिएँ कि कलेजमा चाहिँ।
ए, तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि स्कुललाई सोध्छ क्या, यो विद्यार्थी इन्टर्नसिपको लागि इलिजिबल हो कि होइन भनेर।
नै स्कुललाई सोध्यो, स्कुललाई थाहा छ 4वटा 5वटा पास गरेकै छैन।
अनि हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सर्कलमा पुगेकै हुनुपर्छ क्या त्यो हुनलाई। जस्तै अस्ट्रेलियन र बिहोडीले पनि सोध्छ, अनि त्यसपछि कम्पनीले पनि सोध्छ, पार्टनर कम्पनीले सोध्छ।
मेरो केस चाहिँ अब स्टार्टिङमा त सायद पाउँथेन होला, तर त्यो लास्टमा चाहिँ त्यसरी चाहिँ गरेँ। अनि जबको केसमा के भिजाको चाहिँ कस्तो थियो भने स्टुडेन्ट भिजा थियो मेरो त होइन। मैले आज के अरे एक्समेट्रिकुलेसनको लागि डिरेजिस्ट्रेसनको लागि कति टाइम लाग्छ भन्दाखेरि जहिले तैँले लेटर पठाउँछ तैँले हुन्छ भने होइन।
ए
पठाएँ, आजको भोलि भयो होइन। अनि फेब्रुअरीको एन्डसम्म मैले उता वेक स्टुडेन्ट गरिरहेको थिएँ। अनि मार्च 1देखि यहाँको कन्ट्र्याक्ट सुरु भयो।
ए
तर फेरि भिजा त मलाई फेरि स्टुडेन्टको दियो फिक्सन त्यो, किनभने कोरोना टाइमले गर्दाले।
ए
अनि त्यसपछि एचआरले मलाई चाहिँ तैँले यो भिजाले काम गर्न पाउँदैनस् भन्यो कि तेरो त स्टुडेन्ट भिजा छ होइन, फुल टाइम काम गर्न पाउँदैनस् भन्यो। अनि फेरि मैले चाहिँ एम्बेसीलाई के अरे उसलाई लेखेँ, अस्ट्रेलियन बिओडीलाई, फरेनर्स अफिसलाई, म चाहिँ मैले यहाँ यसरी जब पाएको छु, यो भिजाले काम गर्न पाउँछु कि नै भने अस्ट्रेलियन बिओडीले पाउँछ भनेर लेखिदियो, एचआरले कन्ट्र्याक्ट दियो।
ए ओके।
त्यस्तो भएको थियो क्या मेरो केसमा चाहिँ।
ए
त्यही भएर मैले सोध्नको रिजन चाहिँ अब त्यो भिजाले दिन्थेन भने पनि सायद त्यति बेला मिल्थ्यो कि 6-7 महिनाको तल बढी खान पाइन्थ्यो कि भनेर।
होइन, तर मलाई चाहिँ त्यो जुन म जुन भिजामा थिएँ एकदमै त्यो क्लजै क्लजवाला
किनभने तपाईँको त काम मात्रै होइन नि त, नेपालको डिग्री पनि छँदै थियो नि त।
हो, तर
Technically you could have started job होइन।
technically I could have started, but knowledge wise चाहिँ म त्यति रेडी थिइनँ जस्तो लाग्छ। राम्रै भयो जस्तो लाग्छ, किनभने यस्तो राम्रो राम्रो प्रोजेक्टहरू छ पछाडि जसले चाहिँ मार्केटलाई एकदम रेडी गर्छ क्या। यदि मैले त्यो कुराहरू नगरिकन काम सुरु गरेँ भए मैले त्यति राम्रो काम गर्न सक्दिनँ थियो होला। सो जे भयो राम्रै भयो भन्नेमा चाहिँ म चाहिँ खुसी नै छु।
अनि इन्टर्नसिप पिरियडमा चाहिँ स्कलरसिप दिन्छ कि दिँदैन?
दिँदैन, दिँदैन,
दिँदैन होइन। इन्टर्नसिप पिरियड र स्कलरसिपको अमाउन्ट त लगभग सेम सेम हुन्छ,
अलिकति बढी हुन्छ इन्टर्नसिपमा, डबल जस्तो बढी हुन्छ इन्टर्नसिपमा।
डबलै हुन्छ। त्यो मैले चाहिँ खै 1300-1400सम्म चाहिँ पाएको थिएँ इन्टर्नसिपमा।
ए
अहिले चाहिँ कस्तो छ ठ्याक्कै चाहिँ थाहा छैन। तर
तर फेरि इन्टर्नसिपमा पनि मेरो फेरि अब अलिकति डिफ्रेन्ट छ। अब रेडी भएँ इन्टर्नसिपको लागि, अनि इन्टर्नसिप अप्लाई गरेँ, एउटा डेट पाएँ, कन्ट्र्याक्ट पनि रेडी भयो इन्टर्नसिप सुरु गर्ने भनेर सबै प्रोसेसहरू भयो। तर मेरो वर्क पर्मिट त चाहिँदो रहेछ नि त इन्टर्नसिपलाई पनि। अनि अप्लाई गरेको थिएँ, मेरो फाइलै मिसप्लेस भएछ। मे 1मा सुरु गर्नुपर्ने थियो मैले, जुन जुलाईको हाफसम्म पनि वर्क पर्मिट आइसकेको थिएन क्या। कन्ट्र्याक्ट चाहिँ मे 1देखिको थियो। अनि अलिकति समस्या भयो, मेरो फाइल मिसप्लेस भएछ, यताउता भएछ। अनि साथीहरूले यहाँ हेल्प गर्यो, अनि फोन गरेर अलिकति चाँडै गरेर मेरो कन्ट्र्याक्ट चाहिँ अनि इन्टर्नसिपको लागि भनेर अफिसियल्ली जुलाई 15देखि स्टार्ट भयो। अनि जुलाई 15देखि चाहिँ अनि इन्टर्नसिप सुरु गरेँ।
अहिले चाहिँ सक्यो होइन इन्टर्नसिप कि कन्टिन्यू?
अब इन्टर्नसिप सुरु गरेको, फेरि इन्टर्नसिप सुरु गरेँ, फेरि केही दिनमै हाम्रो टिम लिडरले चाहिँ के भन्नु भन्दाखेरि इन्टर्नसिप नगरौँ, फुल टाइमै गरौँ, फुल टाइमै गरौँ भनेर भने। अब
त्यो इन्टर्नसिप चाहिँ मेन्डेटरी होइन नि होइन के हो?
फुल टाइमलाई पनि इन्टर्नसिप गरिन्छ। मैले जागिरै पाउन सकेँ भने त्यो पनि काम पाउनु पऱ्यो क्या मेन चाहिँ।
ए अँ अँ काम पाउनु, काम गर्नु, अँ
यहाँ चाहिँ त्यति स्ट्रिक्ट हुँदैन, इन्टर्नसिपै गर्नुपर्छ भन्ने हुँदैन। काम पाइयो भने कति साथीहरूले डाइरेक्ट काम पाउँछ, जस्तै हाम्रो कोनरेडले पनि डाइरेक्ट कामै पायो, अब उसको पनि एज अ इन्टर्नसिप नै काउन्ट हुन्छ।
काम त हुन्छ, अँ।
अनि मेरो चाहिँ थोरै, अनि त्यहाँदेखि फेरि अनि अर्को फेरि प्रोसेसिङ गरेँ, अनि अर्को वर्क पर्मिटको लागि प्रोसेसिङ गर्दाखेरि सेप्टेम्बर 1देखि चाहिँ अनि official contract as a employee काम गर्न सुरु गरेको।
सही हो। भनेपछि लगभग 14 महिना 15 महिनापछि चाहिँ सिधै जब स्टार्ट भयो भन्नु होइन कि?
काइन्ड अफ नै भन्न पऱ्यो, बिचमा वेटिङ टाइम भयो अब यो भिजाहरूको लागि, तर
लगभग अँ अँ ल ठिक छ। अनि अहिले जब दामी छ, तलब तलब सोध्न मिल्छ?
जब त थाहा छ नि, जब त थाहा छ नि,
स्टार्टिङ प्याकेजहरू कति हुन्छ रफली?
खै थाहा भयो।
मलाई चाहिँ कति, म त फेरि म त नन IT ब्याकग्राउन्डको थिएँ नि त, म कोयर आइन्स्टाइगर थिएँ।
हजुर हजुर,
अनि त्यही भएर हामीलाई चाहिँ एकदम लोएस्ट स्टुफेमा राखेको थियो क्या।
कति सोध्न मिल्छ?
त्यो मिल्छ, 4000 दिएको थियो सुरुमै।
चार्ज दिएको थिएँ। मैले चाहिँ अर्को ठाउँमा जब पाएको थिएँ। मैले चाहिँ खास BASF भन्ने कम्पनी थियो, केमिकल कम्पनी थियो, दामी कम्पनी हो फेरि।
हजुर
अनि स्वाच IT त्यति बेला 2019तिर भर्खर भर्खर खुलेको थियो होइन। हुन त अब उसको अब सिस्टर कम्पनीहरू त राम्रै थियो, लिटल कफल्यान्डहरू, तर नि अब स्वाच IT भन्ने चाहिँ न्यू कम्पनी थियो।
हजुर हजुर हजुर।
अनि BASFको चाहिँ मलाई चाहिँ 2500 कि 2600 भने, तर फेरि बर्लिनमा थियो क्या।
ए
मलाई रुमको पासकोडहरू समेत दिएको थियो।
ए ओके।
म गएर रुम खोज्न, रुम नपाउन जेलसम्म चाहिँ बस्नको लागि भनेर मलाई एउटा फ्ल्याटै दिएको थियो।
ए
मैले अस्ल्यान्ड बेहोटे जाँदा दुईवटा कन्ट्र्याक्ट लगाएर गएको।
ए अँ
पहिला चाहिँ बर्लिन जान्छु भने, अनि पछि चाहिँ अर्को होइन, यसले मलाई बढी तलब दियो, म यहीँ बसेर काम गर्छु, यहीँ बस्छु भने, अनि त्यसरी चाहिँ स्टार्ट गरेको थिएँ।
अँ अँ, तर स्वाच राम्रो छ काम गर्न एकदम।
राम्रो छ हजुर, बाहिरको भन्दा राम्रो स्यालेरीहरू दिइरहेको हुन्छ।
स्यालेरी वाइज त अब राम्रो भइहाल्छ, तर त्यो काम गर्ने इन्भाइरोमेन्ट, टिम एकदमै राम्रो छ क्या अहिले। त्यो सपोर्ट गर्ने प्लस लर्निङ अपर्च्युनिटिजहरू।
स्वाचको काम चाहिँ बेस्ड अन यो मात्रै हो भने 42 हाइलब्रोनको आधारमा हो होइन कि त्यहाँ अरू डिग्रीहरू पनि देखाउनु पऱ्यो?
होइन, अब जेनेरिक रुल लाग्छ मलाई चाहिँ। जस्तै म बाहिरबाट आएको मान्छेलाई चाहिँ अब ब्याचलर्स डिग्री चाहियो नि त ब्लु कार्डको लागि। सो त्यो ब्लु कार्डको लागि
के को लागि चाहिँ? ए, ब्लू कार्डको लागि। ब्लू कार्ड ब्याचलर हुनैपर्छ कि स्यालेरी बेस्ड हुन्छ?
मसँग ब्याचलर्स थियो भने ब्याचलर्स बेस भयो, स्यालेरी छैन भने चाहिँ आइटीबाट पनि लिन मिल्छ क्या अरे।
होइन, यस्तो हुन्छ, स्यालेरीमा चाहिँ क्राइटेरिया हुन्छ होइन, यतिसम्म सर्टन कमाउनु पर्ने भनेर। आइटीको केसमा चाहिँ अलिक कम भए पनि हुन्छ, किनभने IT चाहिँ यहाँ चाहिएको फिल्ड हुनाले अलि।
कम होइन, ब्याचलर्स नभए पनि ब्लु कार्ड पाउने अर्को एउटा आइटीबाट पनि मिल्छ क्या, IT blue card भन्ने हुन्छ।
ओके ओके।
त्यसको लागि चाहिँ ब्याचलर्स चाहिँदैन, तर एक्सपिरियन्स र ल्याङ्ग्वेज चाहिन्छ।
मैले चाहिँ ब्लू कार्डको बेसिस चाहिँ खालि स्यालेरी मात्रै होला भनेर त्यस्तो थाहा पाएको थिएँ, त्यही हो।
स्यालेरी अनि अब दुईवटा तरिका छ, ब्याचलर्स डिग्री तर ल्याङ्ग्वेज चाहिएन अनि स्यालेरी चाहियो, अनि त्यो ब्याचलर्स चाहिँ फेरि ऊ रेकगनाइज हुनु पऱ्यो। अनि अर्को तरिका चाहिँ IT experience तर ल्याङ्ग्वेज चाहिन्छ अनि सर्टेन इयर्स अफ एक्सपिरियन्स चाहिन्छ आइटीमा।
ओके, भनेपछि जे होस् स्वाच आइटीको काम राम्रै भइरहेछ। अब जस्तो मैले मेरो आजको मेन एम चाहिँ जस्तो अब 42 हाइलब्रोन मलाई चाहिँ पर्सनल्ली चाहिँ एकदम राम्रो लागेको थियो, किनभने म चाहिँ अब अर्को एउटा फिल्ड पढेर फेरि अर्कोमा आएको थिएँ नि त।
रमाइलो छ। हजुर,
अनि त्यही भएर मलाई चाहिँ यदि मैले फिल्ड चेन्ज गर्नु पऱ्यो र यो मलाई यो नलेजहरू चाहियो भने चाहिँ सायद यहाँ चाहिँ सजिलो हुन्छ होला जस्तो लागेको थियो क्या।
यो त एकदम बेस्ट हो।
अनि त्यही भएर अब जस्तो अब कोही स्टार्ट गर्न खोजिरहेछ भने उनीहरूलाई चाहिँ जस्तो कहाँबाट चाहिँ स्टार्ट गर्न सकिन्छ होला अथवा के छ?
अब इक्जाम्पल नै दिनु पर्दाखेरि अर्को नेपाली साथी जो यहाँ अहिले पढिरहनु भएको छ, उसको सिभिल इन्जिनियरिङ हो ब्याकग्राउन्ड, मास्टर्स सिभिल इन्जिनियरिङ, तर कोडिङ सिकिरहनु भएको छ अहिले। अनि अरू इक्जाम्पल दिनुपर्दा मेरो प्रोजेक्ट गरिरहेको सँगै गरिरहेको साथी चाहिँ साइकोलोजीमा डक्टर हुनुहुन्थ्यो, अनि उमेर मभन्दा 10 वर्ष 12 वर्ष बढी।
40 कटेसी रमाउला।
अनि त्यसपछि उहाँले चाहिँ यहाँ यहीँ सँगै सँगै हामी स्टुडेन्ट सर प्रोजेक्ट गर्दा गर्दै साइडमा साइकोलोजीमा चाहिँ PhD पनि गर्दै र साइडमा साइकोलोजी प्र्याक्टिस पनि गर्दै हुनुहुन्थ्यो एज अ डक्टर। त्यो एउटा इक्जाम्पल भयो। अरू पनि साइकोलोजीमै डक्टर नै पनि यहाँ पढेर अहिले चाहिँ यहाँ पढी भ्याएर यो एआई या यो मसिन लर्निङ साइकोलोजीको लागि त्यस्तै त्यस्तै अलिकति कोडिङ मिक्स भएको रिसर्चहरू गरिरहनु भएको छ। सो यहाँ चाहिँ फिल्ड चेन्ज गर्नको लागि एकदम पर्फेक्ट ठाउँ हो,
त्यस नन IT background भएको मान्छेले पनि स्टार्टहरू गरिरहनु भएको छ।
गर्न मिल्छ, किनभने रिक्वायरमेन्ट नै छैन यहाँ। ब्याचलर्स डिग्री पनि चाहिँदैन, +2 पनि चाहिँदैन, आइल्स पनि चाहिँदैन, जर्मन ल्याङ्ग्वेज पनि चाहिँदैन, अनि उमेर चाहिन्छ।
जर्मन पनि चाहिएन।
उमेर चाहिँ 18 वर्षभन्दा माथि हो कि 16 वर्षभन्दा माथि चाहिन्छ।
ए, माथि चाहिँ
अनि उमेर फेरि माथि धेरैको लिमिट छैन। मेरो बुवाको उमेरको पनि हुनुहुन्छ, मेरो भाइहरूको उमेरको पनि छ, म मेरै उमेरको पनि छन्।
पर्फेक्ट ठाउँ क्या यो चाहिँ कस्तो भने अब जस्तो अब टेक्नोलोजी चेन्जले धेरै मान्छेहरूको जबहरू लुज पनि भइरहेछ होइन।
पर्फेक्ट। हजुर।
कति मान्छेलाई जब चेन्ज गर्न पनि मन लाग्छ, कति ठाउँमा जस्तो हाउस बिल्डिङको सायद 35 वर्ष कतिको लिमिटहरू हुन्छ होइन। अब यो चाहिँ यहाँ चाहिँ जति बेला जहाँबाट छिरे नै हुने होइन।
हजुर।
अनि त्यो चाहिँ
फेरि अनि कस्तो छ भन्दाखेरि पहिल्यै प्रोग्रामिङ जाने हुनुपर्छ, कम्प्युटरमा एक्सपर्ट हुनुपर्छ भन्ने पनि होइन। फेरि यहाँ चाहिँ जेरोबाट स्टार्ट गरेका मान्छेहरू मभन्दा पनि राम्रो गर्नेहरू छ क्या। अब इक्जाम्पल दिनु पर्दाखेरि मेरो अरू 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 प्रोजेक्टहरूको साथीहरू जसले चाहिँ यो स्पोर्ट्स इन्जिनियरिङ के के गर्दै हुनुहुन्थ्यो, खेलकुद सम्बन्धी केही, तर त्यो छोडेर यहाँ आएर पढेर अहिले चाहिँ यो हार्डवेयरहरूको लागि ड्राइभर लेख्ने काम गर्नुहुन्छ सी प्रोग्रामिङमा। त्यो भनेको एकदम एडभान्स लेभल, मसिन लेभलको प्रोग्रामिङहरू गर्नुहुन्छ। कति साथीहरू एनिडेक्समा काम गर्दैछ अहिले, अनि यता वरिपरिका कम्पनीहरूमा पनि काम गर्दैछ। उनीहरूको चाहिँ फेरि आर्ट्समा ब्याकग्राउन्ड भएको मान्छे, कम्प्लिटली डिफ्रेन्ट ब्याकग्राउन्ड, तर यहाँ आएर चेन्ज गर्न मिल्ने। अनि नेपालमा चाहिँ यस्तो छैन। नेपालमा त कस्तो भन्दाखेरि मैले म्यानेजमेन्ट पढेँ, मेरो जिन्दगी नै अब म्यानेजमेन्ट हो भन्ने छ। तर यसले चाहिँ चेन्ज गर्छ।
मैले इन्टर प्लस टूमा चाहिँ मेजर नेपाली पनि लिएको, मैले म्याथ पढेर गरेको, पछि यहाँ ब्याचलरमा चाहिँ म्यानेजमेन्ट, मास्टर्समा चाहिँ इकोनोमिक्स, काम चाहिँ म आइटीमा गर्दैछु।
यहाँ चाहिँ त्यो अलिकति फ्लेक्सिबल रहेछ, मान्छेहरूको माइन्डसेट चाहिँ डिफ्रेन्ट छ। जुन बेला जे पनि सुरु गर्न सकिन्छ भन्ने टाइपको रहेछ।
जति जेको डिमान्ड छ त्यो सप्लाई गर्न सक्यो भने बजारमा आफ्नो चल्छ होइन।
हो,
अब बजारले एउटा स्किल मागिरहेछ, मैले पोएट्री गरेर बसेर त हुँदैन नि त होइन। त्यही।
त्यस यहाँ यो ठाउँ चाहिँ हेभेन नै हो त्यस्तो खालको मान्छेहरूलाई। तर अलिकति समस्या चाहिँ के छ भन्दाखेरि हामी बाहिरबाट आउने मान्छेलाई चाहिँ यहाँले त एकदम ओपन आर्म नै welcome गर्छ, आऊ हामीसँग पढ बस भनेर। अहिले मैले यहाँ संसारको अलमोस्ट सबै ठाउँको मान्छेहरू भेटिसकेको छु क्या, विद्यार्थीहरू सबै देशबाट छ यहाँ। तर समस्या के छ भन्दाखेरि त्यही हो, भिजा। अब यहाँ पढाइ त जसो तसो पसियो, त्यसपछि भिजा पाउनलाई त अब यहाँ सरकारको रुल छ कि त ब्याचलर्स डिग्री चाहियो कि त आइटीको फिल्ड हुनु पऱ्यो। अनि अब त्यो रुलहरूले चाहिँ अलिकति अप्ठ्यारो छ।
ए जस ब्याचलर्स डिग्री भएको मान्छेले चाहिँ यसमा अप्लाई गर्न पाउँछ अहिले पनि नेपालबाट के के छ?
अप्लाई थाहा छैन, पहिलोचोटि मैले अप्लाई गरेँ, दोस्रोचोटि कसैले गरेको चाहिँ गरेको छैन थाहा छैन।
नेपालबाट डाइरेक्टली चाहिँ कोही नै आएको छैन?
अहिलेसम्म आएको छ जस्तो चाहिँ मलाई लागेन अहिलेसम्म।
ए ए ए अनि अब जस्तो अब कसलाई चाहिँ हेल्पफुल भयो त यो इन्फर्मेसन चाहिँ?
अब यो इन्फर्मेसन चाहिँ जो यहीँ हुनुहुन्छ, जसले चाहिँ युरोपमा हुनुहुन्छ, जसले चाहिँ आएर पिसिन जोइन गरेर यहाँ यो उसमा 42 हाइलब्रोनमा आएर पिसिन जोइन गरेर नाम निकालेर एक वर्ष डेढ वर्ष चाहिँ लगानी गर्न सक्नुहुन्छ, जसलाई चाहिँ अलिकति यो चेन्ज गरौँ, आइटीमा एक्चुअली ट्राई गरौँ न, कोडिङमा ट्राई गरौँ, मलाई एकदम रहर थियो पहिलेदेखि, मसँग खुबी पनि छ भन्ने मान्छेहरूलाई चाहिँ पर्फेक्ट हुन्छ।
जस्तो अब जस्तो सिभिल इन्जिनियरिङवाला भन्नुभयो, उहाँहरू चाहिँ पहिले यहाँ जब सर्चमा आउनुभएको थियो कि पढ्नलाई आउनुभएको थियो कि कस्तो थियो ब्याकग्राउन्ड चाहिँ?
I think धेरै ब्याकग्राउन्डकोहरू छ, एरेस्मस गरेकोहरू नै थियो, तर उहाँको इन्ट्रेस्ट चाहिँ पहिलेदेखि आइटीमा केही गर्न मन थियो भनेर मन भएर, अनि अहिले यसमा लगानी हो नि त, किनभने अब पैसा त कमाइँदैन, समय दिइरहेछ, त्यस्तो ब्याकग्राउन्डको मान्छे।
खर्च भनेको चाहिँ त्यही आफ्नो लिभिङ एक्सपेन्सेस भयो, किनभने यसको ट्युसन फिसहरू चाहिँ छैन, अनि पायो भने स्कलरसिप पायो भने चाहिँ अलि जे सजिलो चाहिँ भयो।
लिभिङ एक्सपेन्सेस छैन, ट्युसन फिस छैन। स्कलरसिप पायो भने सजिलो हुन्छ, पाउन अलिकति गाह्रै छ, तर पाइयो भने सजिलो। तर त्यस्तो मान्छेहरूले त काम पनि गर्न मिल्छ नि त, 20 घन्टा
अनि स्टुडेन्टहरूले काम गर्न मिल्छ, अथवा त्यो आफ्नो पढाइ सकेर त्यो जब सर्च टाइममा 18 महिनाको त्यो टाइममा त्यसमा पनि काम गर्न नि मिल्छ।
गर्न मिल्छ। अझै यस्तोसम्म केसेस देखाएको छु मैले, टुममा ब्याचलर्स गरिरहेको मान्छेहरू यहाँ पढ्छ, दिनभरि टुममा पढ्छ, रातभरि यहाँ आएर पढ्छ। भनेको मतलब त्यो इच्छा भयो भने दुई ठाउँमै पनि गर्न मिल्छ क्या
अनि जस्तो अब जस्तो म जस्तो मान्छे होइन, जो चाहिँ आफ्नो फिल्ड चेन्ज गर्न आइटीमा आएको छु, तर मलाई चाहिँ अब मेरो स्किल अझै पनि इन्सफिसियन्ट छ जस्तो लाग्छ जस्तो, अनि मलाई त्यो सिक्न मन लाग्यो भने मैले नि त्यस्तो गर्नु पाउँछ साइडमा आएर।
मजाले। किनभने पिसिनमा त नाम निकाल्न पर्यो। अब पिसिनमा नाम निकाल्न चाहिँ कति आफूले इनपुट दिन सकिन्छ त्यसमा डिपेन्ड गर्छ। त्यसमा नाम निक्लिन्छ भन्यो भने कस्तो छ भन्दाखेरि तपाईँले जुन बेला पनि सुरु गर्न मिल्छ क्या। पिसिनमा नाम निकाल्ने बित्तिकै लगत्तै सुरु गर्नुपर्छ भन्ने छैन,
त्यही त मलाई चाहिँ जस्तो अब नर्मली अब समस्या हुने भनेको चाहिँ ऊ भएर हो नि त, जस्तो टाइमको होइन, कहिले खुल्छ भने जस्तो म यदि नर्मल जब गयो मन्डे टु फ्राइडे त मैले काम गर्नुपर्छ, तर फेरि यो शनिबार आइतबार पनि खुल्दो रहेछ भनेपछि त्यो पोसिबल छ नि त जस्तो
टाइमको कुरा। कोही मजाले राति पनि खुल्छ, रातिको 12 बजे आएर काम गर्नेहरू हुन्छ धेरै जसो।
होइन।
उनीहरूलाई दिउँसो हल्ला हुन्छ, म राति नै मन लाग्छ भनेर अनि रातभरि आएर कोडिङ गरेर हुन्छ।
तर यहीँ आएर गर्नुपर्छ कि त्यो घरबाट नै गर्न मिल्छ?
यहाँ किनभने यसको होल मिनिङ नै पियर बेस्ड लर्निङ हो। साथी नै भेटिँदैन भन्यो भने घर बसेर गरेर बसेको त मिनिङ पनि भएन। सम्भावना छ, तर रिकमेन्ड चाहिँ म त्यति गर्दिनँ।
नै अब जस्तो हाइलब्रोन बस्नेलाई त सजिलै भयो होइन, तर हाइलब्रोनभन्दा टाढाको मान्छेले चाहिँ त्यो अनलाइन त्यसरी गर्न सक्छ कि सक्दैन भनेर जस्तो रेगुलर नआइकन यहाँ जस्तो विकेन्ड।
सम्भावना छ, अलिकति गाह्रो पर्ला मोटिभेट गरिराख्नलाई। सम्भावना चाहिँ छ, टेक्निकली चाहिँ छ पोसिबल, किनभने प्रोजेक्ट बुझाउन चाहिँ यहीँ नै आउनुपर्छ। एकदम शनिबार बुझाउने, आइतबार बुझाउने, बेलुका आएर बुझाए पनि भयो होइन, राति आएर बुझाए पनि।
शनिबार बुझायो भने भयो, आइतबार बुझायो भने भयो, राति आएर।
हाम्रो यहाँ सुत्ने ठाउँ पनि छ, तर राति भएर सुत्न चाहिँ पाइँदैन। निन्द्रा लागेको बेलामा चाहिँ न्याप लिने कोठा छ, अनि त्यहाँ गएर दिउँसोको टाइममा मलाई निन्द्रा लाग्यो भन्यो भने यसो 3-4 घन्टा सुत्नु पनि मिल्छ। सो यहीँ नुहाउने ठाउँ पनि छ, नुहाइ गर्न मिलिहाल्यो, जिन्दगी यतै बिताउँछु भन्दा पनि पाइन्छ। पाइन चाहिँ मेन्जाको एक्सेस पनि हुन्छ यहाँको यो बिल्डिङ क्याम्पसको डिस्काउन्टेड खाना फुडहरू भयो,
फुडहरूको लागि। अहिले बिल्डिङ क्याम्पसको त अहिले जाउँला एकछिनमा।
लाइब्रेरी एक्सेसहरू हाम्रो यो कार्डले सबै काम गर्छ। टुम एज अ टुमको विद्यार्थी सर सबै एक्सेस गर्न मिल्छ। तर मिल्छ जे होस्, इच्छा छ भने एडजस्ट गर्नु चाहिँ मिल्छ। तर एउटा एक्सपेक्टेसन चाहिँ राख्नुपर्छ, यहाँ आएर मैले आउने बित्तिकै म वेबसाइट बनाउँछु, एप बनाउँछु, त्यो चाहिँ हुँदैन। यहाँ चाहिँ यहाँको पढ्ने सायद करिकुलमको बारेमा पनि थोरै कुरा गर्न पायो भने पनि त्यो के
जस्तो के के पढ्न पाउँछ, के गर्न पाउँछ, जस्तो फिल्ड्सहरू पनि हुन्छ होला नि त।
फिल्ड्सहरू पनि। प्रोजेक्टको बारेमा भन्नुपर्दा चाहिँ पिसिन चाहिँ कम्प्लिटली सेल, ब्यास र अनि सी प्रोग्रामिङ हुन्छ। सी प्रोग्रामिङले चाहिँ बढी ओगट्छ। पिसिन सुरु गर्नलाई पूर्व नलेज केही पनि चाहिँदैन, यहीँ आएर यहीँ नै सिक्न पनि सकिन्छ। तर इच्छा छ भने आफैले पहिले यसो युट्युबहरू हेरेर आए पनि भयो। अनि एउटा फर्मेट हुन्छ, प्रोजेक्ट सब्जेक्ट्सहरू हुन्छ, अनि
जस्तो पिसिन भनेको जस्तो प्री हजुर गेन नलेज टेस्ट गर्ने भन्दा पनि
त्यसपछि एक स्टेप एक महिने प्रोग्राम हो त्यो चाहिँ, एक महिनासम्म यहाँ आउनु पऱ्यो। अनि पिसिनमा आउनेहरूको लागि चाहिँ स्कुलले सुविधा पनि दिएको हुन्छ बस्ने, स्कुलले सब्सिडाइज्ड लिभिङ स्पेसेस दिन्छ यो डम टाइपको। अनि त्यहाँ चाहिँ खानेकुराहरू पनि सस्तो हुन्छ, बस्न पनि सस्तो, 200 300 250 त्यस्तै पर्छ जसलाई जस खाने बस्ने व्यवस्था गरिदिन्छ एक महिनाको लागि।
ल जस्तो अब कोही मान्छे हुन्छ नि त, अब म अब जस्तो फिल्ड चेन्ज गर्छु भनेर जब त्यो 18 मन्थको पिरियडमा अनि के गरौँ के गरौँ भइरहन्छ, त्यो उसको लागि त 300मा बस्नै पायो भने त्यो पनि धेरै ठुलो हेल्प।
एक महिनाको लागि चाहिँ बस्न पाउँछ। तर रिसेन्टली एउटा अर्को डोम स्टाइलको सुरु गरेको छ, धेरै भएको छैन, एक महिना 2 महिना भयो। त्यहाँ पनि त्यस्तै 250 त्यस्तैमा बस्न पाइन्छ, तर एउटा कम्युनिटी टाइपले बस्नुपर्छ। रिसेन्टली भर्खर सुरु गरेको छ।
एक महिना मात्रै बस्नु पाउँछ तर ए अहिले नयाँ छ।
होइन, त्यो चाहिँ लामै समयलाई बस्न पाउँछ एज ए स्टुडेन्ट, नयाँ, त्यो चाहिँ नयाँ सुविधा। अनि अरू पनि धेरै सुविधा दिन्छ। ल्याङ्ग्वेज सिटीमा पढ्न पाइन्छ एआइएममा एज ए स्टुडेन्ट। मैले चाहिँ A1 त्यहाँ जोइन गरेको थिएँ, अलिकति फरक तरिकाले पढाउनुहुन्छ त्यहाँ चाहिँ स्टुडेन्टहरूलाई मिल्ने तरिकाले, तर त्यो पनि सिटीमा पढ्न पाइयो।
सही हो, दामी। अनि अब कन्टेन्टको बारेमा कुरा गरौँ।
कन्टेन्टको बारेमा, करिकुलमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पिसिनमा चाहिँ सी प्रोग्रामिङ र सेल हुन्छ। 85% चाहिँ सी प्रोग्रामिङकै बेस प्रोजेक्ट्सहरू हुन्छ, सब्जेक्टहरू। अनि बेसिकबाट सुरु गर्दै गर्दै गएर कम्प्लेक्स कम्प्लेक्स हुँदै जान्छ। मेनली यो सीको लाइब्रेरीहरू आफैले लेख्ने टाइपको हुन्छ। अनि अरू अरू ब्यास र सेलमा चाहिँ यो जस गरेपछि थाहा पाइन्छ। अनि
अरूको थाहा छैन, मैले चाहिँ जोइन गर्छु होला जस्तो छ।
मैले भने त एकचोटि सुनेपछि एकदम इन्ट्रेस्टिङ छ क्या। अनि त्यसपछि पास भयो, ल म योबाट स्टार्ट गर्छु भनेपछि स्टार्टिङमा एकदम राम्रो welcome programme हुन्छ, स्टुडेन्टले अर्गनाइज गरेको प्रोग्रामहरू, यो के भन्छ ट्रेजर हन्टिङ टाइपको।
जस्तो मेन मान्छेहरूलाई त अब अरू कुरा भन्दा नि जस्तो कन्टेन्ट के छ, अनि त्यो कति टाइम लाग्छ, कति खर्च लाग्छ, त्यसपछि के हुन्छ, किनभने त्यो सबै कुराहरू बुझ्न हुन्छ।
त्यसपछि के हुन्छ, तर त्यो पनि हो। अनि यो मेन 42को स्ट्रङ पोइन्ट भनेको चाहिँ कम्युनिटी हो क्या खास। एट the end तपाईँले देब्रे र दाहिने कसोसँग बस्नुहुन्छ र उसँग कस्तो रिलेसन बनाउनुहुन्छ त्यसले एकदमै इफेक्ट पार्छ क्या। जब पाउने कुरामा, प्रोजेक्ट गर्ने कुरामा, सिक्ने कुरामा। करिकुलम त छ, तर तपाईँको साथीहरू को को होले धेरै नै इफेक्ट पार्छ। अनि यो साथीसँगै बनाउने चाहिँ यस्ता इभेन्टहरू टन्नै हुन्छ। सो त्यसपछि करिकुलम, अनि करिकुलममा चाहिँ अब सी प्रोग्रामिङकै सुरु हुन्छ। सी प्रोग्रामिङमा हामीले यो के अरे सीको लिब्सी भन्ने एउटा लाइब्रेरी छ, त्यो लाइब्रेरी कम्प्लिटली आफैले लेख्छौँ। त्यसमा चाहिँ 17-18वटा फङ्सन
जस हार्ड कोडिङहरू हुन्छ भनौँ।
सी प्रोग्रामिङकै कोडिङ, सी प्रोग्रामिङमा लाइब्रेरी लेख्छौँ पहिलो पहिलो प्रोजेक्टमा। अनि दोस्रो प्रोजेक्टमा चाहिँ त्यही लाइब्रेरी युज गरेर तपाईँले प्रिन्ट एफ त युज गर्नुभयो होला कुनै समयमा, जमानामा प्रिन्ट एफ, हेलो वर्ल्डवाला प्रिन्ट एफ।
प्रिन्ट हेलो वर्ल्डवाला।
अब त्यो प्रिन्ट एफको सानो एउटा भर्जन आफैले लेख्नुहुन्छ, आफ्नै प्रिन्ट एफ, त्यो अलरेडी रेडिमेड प्रिन्ट एफ होइन कि आफ्नै प्रिन्ट एफ लेख्नुहुन्छ। त्यसपछि यो अरू अरू डिफ्रेन्ट यो राम्रो राम्रो अरू अरू पनि इन्ट्रेस्टिङ प्रोजेक्टहरू हुँदै जान्छ, अनि कम्प्लेक्स कम्प्लेक्स हुँदै जान्छ। अनि पछि त्यही प्रिन्ट एफ, त्यही लाइब्रेरी जुन पहिला लेख्नु भएको थियो त्यो चिज चाहिँ अरू अरू प्रोजेक्टमा युज गर्दै गर्दै जानुहुन्छ क्या। अनि त्यसपछि सीमै गर्दै जानुहुन्छ। अनि एउटा चाहिँ सिस्टम एडमिनको प्रोजेक्ट आउँछ फर्स्टमा, त्यसमा चाहिँ भर्चुअल बक्सबाट चाहिँ एउटा भर्चुअल बक्स कसरी स्टार्ट गर्ने, सर्भर कसरी सेटअप गर्ने, अनि यो वर्डप्रेसको सामान्य एउटा वेबसाइट कसरी सेटअप गर्ने भन्ने कुराहरू चाहिँ ठ्याक्कै सुरु सुरुमै आउँछ एउटा सिस्टम एडमिनको। अनि त्यसपछि चाहिँ सी प्रोग्रामिङकै ग्राफिकल प्रोजेक्ट पनि आउँछ। त्यसमा चाहिँ अप्सन दिएको हुन्छ, तिनवटा अप्सन हुन्छ कुनमा जाने, जस्तै सीमै डिजाइनहरू गर्ने, आर्ट बनाउने, ग्राफिकल आर्ट्सहरू गर्ने मन छ भने पनि कोडिङबाट, सीबाट ग्राफिक युज गरेर, अर गेम बनाउने, सामान्य 2D game बनाउने जहाँ चाहिँ क्यारेक्टरहरू हिँडिरहेको हुन्छ, कोइन कलेक्ट गर्दै जान्छ।
कोडिङबाट सही,
मैले चाहिँ त्यो
मारियो टाइपको
it's up to you, जे बनायो पनि हुन्छ। कसैले स्नेक बनाएको थियो, सब्जेक्ट हुन्छ, त्यो सब्जेक्ट चाहिँ फलो गर्नु पऱ्यो।
पढ्दाखेरि बनाउनु पर्ने हो चाहिँ कि पढ्दाखेरि
यो आफैले त्यो त्यही नै हो प्रोजेक्ट, त्यही नै हो। अनि त्यसमा चाहिँ ग्राफिकल लाइब्रेरी कसरी युज गर्ने त्यो सिकिन्छ, अनि एउटा ठुलो प्रोग्रामलाई कसरी लेख्न सकिन्छ भनेर सिकिन्छ। त्यो चाहिँ सिङ्गल प्रोजेक्ट हो, एक्लैले गर्ने प्रोजेक्टहरू यिनीहरू चाहिँ। अनि मैले चाहिँ त्यो ग्राफिकल टाइप हेर्ने भयो भने त म देखाउन पनि सक्छु, अहिले पनि छ होला त्यो त। अनि सामान्य एउटा पाइरेटको बनाएको थिएँ, कोइन कलेक्ट गर्दै गर्ने टाइपको। अनि त्यसपछिको अरू फेजमा चाहिँ अब अलिकति कम्प्लेक्स हुँदै जान्छ। अनि एउटा एकदमै ठुलो प्रोजेक्ट जस्तो बिचको एकदमै ठुलो प्रोजेक्ट, इन्ट्रेस्टिङ प्रोजेक्ट सुरु हुन्छ, त्यसलाई चाहिँ मिनिसेल भन्छ। अनि मिनिसेल भनेको चाहिँ हामीले ब्यास लेख्छौँ नि, ब्यास भनेको चाहिँ त्यो कमान्डमा लिनक्समा गएर यो के अरे एलएस सिडी जुन गर्छ नि, सिडी गर्छौँ नि,
हामी कहिलेकाहीँ गर्छौँ चेकआउटहरू गर्नु, रिपोजिटरीहरू चेकआउट गर्दाखेरि यता गर्दाखेरि
चेकआउट गर्नलाई युज हुने त्यो ब्यास प्रोग्राम छ। त्यसको एउटा सानो भर्जन चाहिँ आफैले लेख्छौँ क्या। त्यसमा चाहिँ तपाईँले यो सिडी, एको अनि यो क्याट त होइन होला, जस त्यो आफैले नै बनाउँछौँ, आफ्नै ब्यास बनाउँछौँ कम्प्लिटली।
ग्रेप फाइन्ड यस्तो।
यो चाहिँ दुईजना मिलेर गर्ने प्रोजेक्ट हो। अनि यो प्रोजेक्ट चाहिँ एउटा ट्रान्सेन्ड गर्ने एउटा प्रोजेक्ट जस्तो लाग्छ मलाई चाहिँ। बेसिकबाट अब हामी कम्प्लेक्समा जाँदैछौँ है भनेर। अनि एकदम स्ट्रेसफुल नै हुन्छ, एकदमै टाइम दिनुपर्छ। मैले यो प्रोजेक्ट सकाइसकेपछि मेरो पार्टनरसँग बियर खान गएको थिएँ, ल प्रोजेक्ट सक्यो बल्ल बल्ल भनेर। अनि एकदम रिगरस नै हुन्छ यो चाहिँ, तर एकदमै मजा आउँछ यो प्रोजेक्ट गर्नुलाई। अनि एउटा आफ्नै सेल लेख्छौँ। अनि त्यसपछि अर्को एडभान्स लेभलको ग्राफिकल प्रोजेक्ट सुरु हुन्छ। त्यसमा चाहिँ अघि जस्तै सुरुको त्यो जुन बेसिक थियो नि, त्यसमा जस्तै अब चाहिँ अलिकति 3D टाइपको, तर सी प्रोग्रामिङमै है, फेरि सीमै 3D टाइपको
मलाई अलिअलि ग्राफिक्समा नि इन्ट्रेस्ट थियो होइन।
हो। अनि त्यसमा रे कास्टिङ, रे ट्रेसिङ को प्रोजेक्टहरू हुन्छ। अनि एउटा चाहिँ रे कास्टिङ भनेको त अहिले अलिक पुरानो भयो। रे ट्रेसिङहरूको मैले चाहिँ रे ट्रेसिङको गरेको थिएँ जसलाई, अलिक पुरानो वाला डुम गेम थियो नि जमानाको, त्यस्तै गेम बनाएको थियौँ क्या 3D।
त्यो अलि एडल्टवाला गेम थियो डुमवाला।
होइन, डुम भनेको त्यो गन हान्दै जाने, त्यो मेजहरू जस्तो हुने, हामीले जमानामा खेल्ने,
मेजरमा एउटा डिस्को सिस्को पनि पस्न पाउने होला होइन, त्यो अर्कै 18+ डुम खेलियो जस्तो छ।
त्यस्तो त होइन, त्यस्तो त होइन होला, अर्कै डुम होला त्यो। जस डुम भनेपछि मान्छेले बुझ्छ, नर्डहरूले चाहिँ डुम भने बुझ्छ। सो आफ्नै डुम जस्तो बनाउने थियो। अनि त्यसमा चाहिँ अब हाम्रो प्रोजेक्टहरूको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि एउटा म्यान्डेटोरी हुन्छ, अर्को चाहिँ बोनस भन्ने हुन्छ। अनि म्यान्डेटोरी गऱ्यो भने 100मा 100 आयो, बोनस गऱ्यो भने चाहिँ 100मा 125 आउँछ क्या। अनि त्यो बोनस चाहिँ कम्पलसरी हुँदैन, म्यान्डेटोरी चाहिँ पास हुनैपर्छ। अनि म्यान्डेटोरीमा थप्दै जाने, अब त्यसमा गन राख्ने कि एनिमेसन राख्ने कि, अनि अब कति साथीहरूले त साउन्ड राखेको थियो, अनि त्यो टाइपको गऱ्यौँ। अनि त्यसपछि अब हामी अब चेन्ज गर्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यसपछि हामी C++मा जान्छौँ, किनभने अब अब्जेक्ट ओरिएन्टेडमा जानु पऱ्यो नि त, अहिलेको धेरै जस्तो सबै अब्जेक्ट ओरिएन्टेड नै छ। अनि C++मा चाहिँ
हामी फेरि धेरै टेक्निकल नबनाइदिउँ, किनभने हामी के भन्दैछ भने नन टेक्निकल मान्छेले नि गर्न मिल्छ भनेर चाहिँ फेरि
तर भने नि नन टेक्निकलले सुरु गर्छ, पछि गएर यो सबै एकदम फ्यामिलियर लाग्छ क्या।
अहिले पो सकिसके मान्छेलाई पो हो त, स्टार्टिङवालालाई त अनि ब्यास भनेछ के भनेछ अनि त्यो
ए सुरुमा त त्यो हो, तर गर्दै गएपछि सब इन्ट्रेस्टिङ
जस सिम्पल वर्डमा भन्दाखेरि सानो सानो प्रोजेक्टहरूबाट स्टार्ट हुँदै अनि बिस्तारै कम्प्लेक्स,
स्टार्ट गर्छौँ। अब हामी C++मा जान्छौँ, किनभने मान्छेको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि यस्तो प्रोग्राममा जोइन गरेपछि म सिधै एप बनाउँछु या सिधै
तर लास्टमा चाहिँ बनाउन सकिन्छ।
लास्टमा त हामीले जब यो प्रोग्राम सक्छौँ, जे प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सुरु गर्न सिक्ने हो क्या, त्यसपछि सिक्ने हो होइन। एउटा बेस जस्तै प्रोग्रामिङमा सबैतिर यही नै हो तरिका, सीमा जे गर्छ अल्टिमेटली गर्ने अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यही नै रहेछ क्या।
यो चाहिँ काइन्ड अफ बेसिक जस्तो।
अनि C++ जानिसकेपछि C++को सकिन्छ।
अनि C++ पिसिन भन्छ, त्यहाँ पनि एउटा पिसिन भन्ने वर्ड हुन्छ। पिसिन चाहिँ कहिले युज गर्छ भन्दाखेरि जहिले पनि कुनै पनि नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने बेला पिसिन गरिन्छ होइन। C++को पिसिन सकिन्छ, अनि त्यसपछि अप्सन आउँछ, अप्सनल कोर्सहरू आउँछ।
बुट क्याम्प जस्तै हो पिसिन भनेको।
होइन, बुट क्याम्प चाहिँ अलि बुट क्याम्पको अलिकति डिफ्रेन्ट मिनिङ टाइपको भयो। यहाँ चाहिँ you're on your own टाइपको भयो क्या, सिकाउने कोही पनि छैन, ट्रेनिङै होइन यो।
पिसिनमा चाहिँ सर्टेन प्रोजेक्टहरू दिन्छ, त्यो कम्प्लिट गर्नुपर्ने।
तर त्यो प्रोजेक्ट चाहिँ कसरी बनाएको हुन्छ भन्दाखेरि नयाँ कुरा सिक्नको लागि बनाएको प्रोजेक्ट हुन्छ क्या, एकैचोटि कम्प्लेक्स राख्दैन क्या।
ए गेम खेले जस्तै।
बेसिकबाट हेलो वर्ल्डबाट सुरु भए जस्तो, हेलो वर्ल्डबाट सुरु गरे जस्तो लेभल 1, लेभल 2, लेभल 3 गर्दै त्यो सकिन्छ।
तर त्यो चाहिँ यहाँ आएर गर्नुपर्छ, यहाँकै कम्प्युटरमा गर्नुपर्छ कि?
त्यो पछिको पिसिन चाहिँ नर्मल प्रोजेक्ट जस्तै हो, नाम मात्र पिसिन हो।
ए त्यो सुरुको 1 मन्थ चाहिँ यहाँ आएर गर्नु पऱ्यो, त्यसपछि चाहिँ जहाँ गए पनि मतलब भएन।
त्यो चाहिँ यहाँ आएर त्यो चाहिँ यहीँ आएर गर्नु पऱ्यो, अरू गर्न त यहीँ आएर गर्नु पऱ्यो, तर नर्मल प्रोजेक्ट हो, नर्मल प्रोजेक्ट हो, नाम चाहिँ पिसिन हो तर प्रोजेक्ट चाहिँ नर्मल हो, आफैले एक्लै गर्नेवाला हो।
ए
अनि त्यसपछि
यहाँ आएर भन्नाले जस्तो पिसिनको जसरी 1 मन्थ जसरी आउँछ त्यसरी चाहिँ आउनु परेन, शनिबार आइतबार त्यस्तो गरेर गर्दा अब
त्यस्तो परेन, त्यो चाहिँ नर्मल प्रोजेक्ट नै हो, जहिले गरे पनि हुन्छ। अनि त्यसपछि पाइथनको पिसिन पनि हुन्छ फेरि। अब हामीले
मैले पाइथन अनलाइन त धेरै गरेँ कि मैले पाइथनहरू गरेँ।
अनि यहाँ चाहिँ डेटा साइन्स स्पेसिफिक पाइथनको पिसिन छ, त्यो गरेपछि चाहिँ डेटा साइन्सको फन्डामेन्टल सबै नै बुझिन्छ।
अनि
त्यो चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ।
प्रोग्रामिङ ल्याङ्ग्वेजको समस्या चाहिँ के हो भने युज भयो भने चाहिँ याद हुन्छ होइन, तर सिक्यो अनि लास्टमा युज भएन भने बिर्सेर जान्छ क्या।
यहाँको सिकाइले चाहिँ अलिकति फरक पर्छ, यस्तोसित सिकिन्छ कि त्यो एबिसिडीबाट सिके हुन्छ, बिर्सिनै टाइम लाग्छ क्या।
किनभने मैले नि अब जस्तो मैले अब फिल्ड चेन्ज गर्ने त मन बनाएँ होइन, अनि त्यो डेटा साइन्सको लागि इम्पोर्टेन्ट के के हुन्छ भने पाइथन हुन्छ भनेर भने, अनि त्यो धेरै त्यो गरेँ होइन, त्यो अनलाइन कोर्सेसहरू त्यस्तोहरू गरेँ।
हजुर,
अनि लास्टमा यता आएपछि चाहिँ प्रायः चाहिँ जियुआई बेस्ड बढी भयो होइन, अनि अलिअलि एसक्युएलहरू चाहिँ लेख्नु पर्थ्यो, तर नत्र त्यस्तो पाइथन चाहिँ कहिले लेख्नै परेन।
हजुर, हजुर,
अनि अब नर्मल सेन्स त लगाउन सकिन्छ नि जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेज भए पनि होइन, त्यो हेरेर अलिअलि त आइडिया त हुन्छ। अनि म त्यसरी त म जाभा स्क्रिप्ट पनि चेन्ज गरिदिन्छु होइन, जस्तो त्यो स्लाइडरको कोडहरू हुन्छ नि त्यहाँ चाहिँ इमेजहरू चेन्ज गरेर अनि अर्को इमेजहरू राखिदिने, यस्ता यस्ता कामहरू होइन, सिम्पल त्यो त्यस्तो त्यो कम्प्लिट।
हजुर। हामीले गर्ने कोडिङ चाहिँ कस्तो हुन्थ्यो पहिला भन्दाखेरि, नेपालमा हुँदा मैले पनि अलिअलि गर्थेँ, तर त्यो बुझिँदैन थियो क्या पछाडि के भइरहेछ, भित्र के भइरहेछ, यो किन यो मैले यो गर्दा यो भयो त भयो, ल ठिक छ फाइन, तर भित्र के भइरहेको त्यो बुझिँदैन थियो। अनि यहाँ चाहिँ अब हामीले त्यो भित्र के भइरहेकोबाट सुरु गर्छौँ, भित्रबाट बाहिर सुरु गर्दाखेरि चाहिँ सबै थोक बुझिन्छ क्या, ए मैले यो चलाउँदाखेरि चाहिँ यो भएर रहेछ भनेर त्यो डिपर नलेज हुन्छ। त्यो भएको भएर अलिकति इफेक्टिभ पनि हुन्छ।
ल ठिक छ।
अनि लास्टमा चाहिँ एउटा ग्रान्ड प्रोजेक्ट हुन्छ सबभन्दा ठुलो, त्यसमा चाहिँ एउटा टेबल टेनिसको गेम बनाउँछौँ, पङ गेम भन्छ, त्यो चाहिँ 5 जना मिलेर गर्ने हुन्छ। त्यो चाहिँ पाइथन ज्याङ्गोमा, अनि त्यसपछि एपिआईहरू, रेस्ट एपिआईहरू, अनि एकदम ठुलो प्रोजेक्ट हुन्छ, माइक्रो सर्भिसेसहरू, त्यसमा चुज गर्न दिन्छ मोडलहरू। त्यो एउटा प्रोजेक्ट गरेपछि चाहिँ मार्केटलाई रेडी।
टर्मिनोलोजीहरू चाहिँ अलिकति जानिसकेको मान्छेहरूको लागि चाहिँ सजिलो भयो होइन, तर एकदम न्यु बिजको लागि हामी
न्युबिजको लागि चाहिँ हो, मैले भने स्टेप वाइज हुन्छ, टेन्सन लिनु पर्दैन, कम्प्लेक्स हुँदै जान्छ।
त्यही त्यस सिँढी चढेको जस्तै हुन्छ, एकदम सिम्पल।
हो,
पहिला चाहिँ आइक्यू टाइपको क्वेसनहरूबाट स्टार्ट गरेर अनि बिस्तारै सानसानो सानसानो प्रोजेक्टहरू हुँदै अनि लास्टमा चाहिँ अब गेमै बनाउन सक्ने, वेबसाइट बनाउन सक्ने, एप जे पनि गर्न मिल्ने, डेटा साइन्सतिर पनि जान मिल्ने, सबैतिर गर्ने मिलेर चाहिँ बनेर आउँछ।
हो, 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 हो,
यो सबै भनेको चाहिँ 18 मन्थ्सको टाइममा अफिसियल चाहिँ, अनि सक्ने मान्छेले चाहिँ 6 महिना पनि कम्प्लिट गर्छ।
एक्ज्याक्टली, अफिसियल गर्छ।
अनि त्यसपछि यो गरिसकेपछि चाहिँ जब्सहरू चाहिँ लगभग पाइन्छ होइन। त्यो त्यो
6 महिना चाहिँ एकदम गाह्रो पर्छ, रिकमेन्ड चाहिँ होइन गर्दिनँ म, जब चाहिँ पाइन्छ।
अब कोही होला नि एकदमै डेस्परेट होइन, 18 महिना पुग्नलाई 6 महिना बाँकी, अनि सिध्याएर जसरी पनि गर्छ।
होइन प्रोजेक्ट चाहिँ सिद्धिएला, तर त्यो पियरसँग सिक्ने, पियरको कनेक्सन चाहिँ अलिकति लुज गर्छ जस्तो लाग्छ मलाई त्यसरी। त्यसले एकदम भ्यालु गर्छ क्या, त्यो चाहिँ अलिकति म रिकमेन्ड गर्दिनँ। तर त्यही हो, मैले सबै इन्फर्मेसन सेयर गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि कति मान्छेहरूलाई चाहिँ यो एज अ बुट क्याम्प हो, म गएँ अब फर्किँदाखेरि वेबसाइट बनाउनु सिकिहाल्छु, जाने बित्तिकै एप बनाउँछु, त्यो चाहिँ हुँदै हुँदैन। कम्प्लिटली कम्प्युटर इन्जिनियरिङकै सबै टपिकहरू कम्प्युटर इन्जिनियरिङकै हो।
तपाईँले आफैले कम्प्युटर इन्जिनियरिङ पढ्नु पनि भएको थियो नि त होइन, त्यो कम्पेयर गर्दाखेरि कस्तो लाग्यो?
हो, कम्पेयर गर्दाखेरि मैले जति नेपालमा पढेँ, जति किताबमा पढेँ, हरेक प्रोजेक्टको चाहिँ त्यो त्यही च्याप्टरहरू थियो क्या। यहाँ चाहिँ गरिरहेको थिएँ, देखिरहेको थिएँ कि आँखाले। प्यारलल प्रोसेसिङहरू भन्थ्यो, आँखाले देखिरहेछ होइन, पाइपिङ भन्थ्यो, आँखाले देखिरहेछ, सी प्रोग्रामिङ पढ्यौँ, आँखाले देखिरहेछ। अनि यो होल थिङ अब उता थ्योरीमा पढेको त्यही चिज चाहिँ कम्प्युटर इन्जिनियरिङकै चिजहरू त्यो सब्जेक्टमा चाहिँ रियलमा देख्न पाएँ। जे होस्,
त्यही पनि मोटामोटी हाम्रो कुराहरू सबै आयो जस्तो लाग्यो। अब के के गफ दिने त अब?
गफ दिने हो। अब त्यही हो, म चाहिँ रिकमेन्ड गर्छु जो कोहीले पनि यो चेन्ज गर्न खोजिरहनु भएको छ, कम्युनिटी पनि एकदम राम्रो छ।
यो यहाँ भएको लागि चाहिँ भयो, नेपालको चाहिँ आइडिया भएन। अब
नेपालको लागि चाहिँ नगरी थाहा हुँदैन, अब गर्दा हुन्छ।
ट्राई गर्दा हुन्छ,
मलाई पनि थाहा थिएन,
किन एमबेसीलाई पनि थाहा थिएन पाउँछ भनेर लास्टमा भयो होइन।
थाहा थिएन, भयो,
अहिले नेपालबाट चाहिँ ट्राई गरेको चाहिँ आइडिया चाहिँ छैन होइन।
आइडिया छैन। तर म चान्स कार्डमा आएर यहाँ जोइन गरेर साइडमा जब गरेर यो कोर्स सकाएर जब पाउने चान्स हाई हुन्छ। चान्स कार्डको मान्छेहरू जो जो छ नि, उनीहरूलाई चाहिँ अलिकति इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
त्यो अपर्च्युनिटी कार्ड भर्खर भर्खर आइरहेको छ, एक दुईजना चाहिँ आइरहेको छन् सायद मलाई जहाँसम्म लाग्छ।
हो, उहाँहरूलाई चाहिँ यो फ्रुटफुल हुन्छ, किनभने यहाँबाट पढेको पास आउट विद्यार्थीहरूको लागि चाहिँ यो रिजनको कम्पनीहरू जो पार्टनर कम्पनीजहरू हो, एउटा सफ्ट कर्नर छ, एउटा भ्यालु भएको छ क्या।
मलाई जहाँसम्म लाग्छ यो इन्स्टिट्युटहरू खोल्नको मेन रिजन पनि स्वाच आइडी हो जस्तो लाग्छ, किनभने उनीहरूलाई यति धेरै स्टाफहरू चाहिरहेको हुन्छ, यति धेरै एक्सपान्ड गर्न खोजिरहेको छ उनीहरूले सबै।
एक्ज्याक्टली, एउटा रेपुटेसन छ क्या यहाँबाट निक्लिने मान्छेहरूको चाहिँ एउटा के भन्छ मार्केटमा रेपुटेसन जस्तो छ, यिनीहरू चाहिँ अलिकति राम्रो हुन्छ कोडिङमा भन्ने एउटा जस्तो छ। अनि तपाईँहरू अब जस्तै चान्स कार्डमा आइरहनु भएको छ, अब जब पाउन गाह्रो भइरहेछ भने पनि यो प्रोग्रामको थ्रु गयो भने एउटा कुरा सिकियो होइन, अनि plus at the end of the course at least जागिर पाउने चान्स अलिकति बढ्छ, धेरै नै बढ्छ भन्छु म त।
ल, thank you for your time and it was nice talking to you.
Same here.
अब हामीले खासमा इङ्ग्लिसमा इन्टरनेसनल अडियन्सको लागि गर्ने कि जस्तो लागेको थियो, तर त्यो चाहिँ अलि पोसिबल भएन। सायद हामीले पछि सानो एउटा भिडियोहरू त्यस्तोहरू चाहिँ बनाउन सक्छौँ, त्यो चाहिँ पब्लिकली राखौँला।
हुन्छ। अनि आज हामी हाइलब्रोन 42 हाइलब्रोनमै छौँ, सो यसो घुमाउँला यो पछि।
अनि त्यसपछि हल्का क्लिप्सहरू बनाएर अनि यहाँको लागि पनि ल बनाएछ केटाहरूले भनेर त है त।
अनि हुन्छ, हस्, thank you so much.
ल, thank you once again, अनि अर्को टाइम कुरा गर्ला। ल, By.
हस्, thank you, bye.